प्रेम प्रस्ताव धेरै आउँथ्यो तर म त्यतिखेर बुझ्दैन थिएँ हैन, त्यो बेलाको त्यो उमेरै त्यस्तो हैन।
उम्, उम्।
अनि अब आफूलाई मन परेको मान्छेले चाहिँ पठाए चाहिँ ओके खुसी हुने, नभए त्यो मन नपरेको मान्छेले पठायो भने त्यसलाई हामीले गाली गर्ने हैन, त्यस्तो पनि चलन थियो।
अँ, अँ, अँ।
अब मन पराएको मान्छेले पठाएको हुनाले चाहिँ अब एक्सेप्ट गरियो, रिप्लाई गरियो, ओके भन्यो। तेरे थुमैको एलैलै ढाकाको चोलीले, तेरे थुमैको एलैलै ढाकाको चोलीले, मोहानी नै लगायो मिठो बोलीले, मोहानी नै लगायो मिठो बोलीले, ए नि लै हो मोहानी नै लगायो मिठो बोलीले। किताबमा चिठी हालिदिएको हुन्थ्यो क्या, थाहा नपाई किताब पढ्ने उसमा।
अँ, अँ, अँ,
अब अहिले पो केटाकेटीसँगै एउटा एउटा बेन्चमा राख्ने चलन, त्यो बेला त केटी केटी केटा केटा हुन्थ्यो।
अँ,
अनि हामी बाहिर गएको बेला म बस्ने कुन हो त थाहा हुन्छ नि त, म कति अगाडि बस्छु कुन लाइनमा बस्छु भनेर।
अँ।
अनि मेरो बुकमा चाहिँ चिठी हुन्थ्यो। अनि कति चाहिँ अब सबै मान्छे मनपर्ने हुँदैन नि त होइन, सबैलाई सबै मान्छे मन पर्दैन।
सही कुरा, सही कुरा। निश्चय पनि।
त्यस्तै पनि त्यसै गरेर मलाई पनि मन नपर्ने मान्छेहरू पनि थियो होला त्यहाँ होइन, छुच्चा केटाहरू।
अँ,
रचना रिमाल अहिलेको एकदमै चर्चित लोकप्रिय होइन, देशदेखि विदेशसम्म एकदम उहाँका गीतहरू गुन्जेका छन्। म चाहिँ यो विषयमा के भन्छु भने उहाँ चाहिँ लक्की कलाकार, एकदम भाग्यमानी भाग्यमानी कलाकार भन्नाले उहाँले हामीले जस्तो सङ्घर्ष गर्नु परेन होइन, परेन क्या।
अँ, भाग्यमानी, अँ, अँ। परेन, अँ।
र उहाँले लगानी गरेर हामीले जस्तो डुब्नु पनि परेन। हाम्रा गीत डुबे, कति फसिए, कहाँ ओझेलमा कता परे, कता धमिरा लागे।
उम्,
तर उहाँले भनेको चाहिँ उहाँलाई गीतकारले पारिश्रमिक दिएर स्टुडियोमा भ्याइ नभए, स्टेजमा भ्याइ नभए, महिनामा महिनै 30 दिनमा 30 दिन कार्यक्रम, आज जापान भोलि अमेरिका भोलि क्यानाडा, उसले हरेक देश होइन राम्रो पारिश्रमिक लिएर उहाँका प्रगति कति छिटो कति छिटो क्या, 4-5 वर्षभित्रमा त उहाँहरूको घर सब कुरा होइन, एउटा गीत पनि कति धेरै कति धेरै हिट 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 सबै राम्रो भयो।
उम्, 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 उम्,
सोझी एकदम सोभर टाइपको, भलाद्मी टाइपको, इनोसेन्ट टाइपको, राम्रो मिठो स्वर, जस्तो गीतलाई पनि न्याय दिएर गाउन सक्ने।
उम्,
अब नदिएपछि सल्लाह गऱ्यौँ, ल यति यो यति, अब त्यो सल्लाहको अनुसार विश्वास हेर्नु कति हुन्छ होइन, धोका पनि हुन सक्थ्यो नि, तर कति भरोसा हेर्नु नि त्यहाँभित्र कति भरोसा त्यो प्रेममा।
अँ, उम्, अँ, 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 अँ,
अनि अब म सबै थोक छोडेर त्यो मान्छेले मलाई कहाँ लैजाला, कस्तो घर होला, के होला, मैले सबै कुरामा आँखा चिम्लेर होइन, जन्मेको हुर्केको आँगन बाबाआमा मेरो सबै सबै कुरा छोडेर चाहिँ एउटा मान्छेको भरोसामा म जाँदैछु क्या पुरै।
उम्, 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 उम्। भनेपछि तपाईँहरू भागेर विवाह गर्नुभयो।
हिजोका दिनमा तिमी यति राम्री, तिम्रो हाइट छ, तिम्रो मुस्कान राम्रो, तिम्रो आँखा, तिमीलाई म हेरिरहन मन लाग्छ, तिमीलाई हेरिरहन मन लाग्छ, तिम्रो बोली सुनिरहन मन लाग्छ भन्ने मान्छे पनि अहिले म उसलाई फर्केर हेर्न नपरे हुन्थ्यो, उसलाई देख्नै नपरे हुन्थ्यो भन्ने घृणा त्यस्तो पनि हुँदो रहेछ।
तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु।
उहाँको त्यो अभिनय क्या रियल, कस्तो नेचुरल, त्यो उहाँले भन्ने बोल्ने, उहाँलाई जस्तो बन्दा नि सुहाउँछ, राम्रै देखिन्छ। अनि कस्तो बोलीमा हँसाउनुहुन्छ, हरेक बोलीमा हाँस उठ्ने टाइपको, रुने टाइममा उहाँले बोल्दा मान्छे त्यो उहाँले अलिकति गर्ने बित्तिकै मान्छे रुवाउने टाइपको त्यो कस्तो कला छ, एकदमै मलाई मनपर्ने अहिले पछिल्लो समयको नायक चाहिँ विपिन कार्की।
अँ,
उहाँको अभिनय एकदम अब्बल लाग्छ मलाई। लेखान्त भनौँ न, लेखान्तमा पनि म विश्वास गर्छु, किनभने कुन बेला कहाँ जोडिन्छ, कहाँ गएर बाटो टुङ्गिन्छ, कहाँ अन्धकारतिर जान्छ, कहाँ चाहिँ उचाइ उज्यालोतिर जान्छ लेखान्त।
अँ, कुरो सही कुरो हो। अँ। भावीको लेखान्तर।
त्यस्तै भयो मेरो जीवनमा। बिहे गरेको 15 वर्ष पछाडि चाहिँ हाम्रो अलिकति मनमुटाव, मेरो कुरा उहाँले नबुझिदिने, नसुनिदिने, मैले बुझाउन खोज्ने उहाँले नबुझिदिने, बुझ्नै नखोज्ने हुन्छ नि, उहाँले बुझ्नै नखोज्ने, मसँग भेट्नै नखोज्ने भनिसकेपछि ठिक छ तपाईँ अब भनेर भएर उहाँले आफ्नो घरबार चलाएर आरामले छुट्टै दुनियाँ छुट्टै संसारमा सन्तान उत्पादन गरेर मजाले बस्नु भएको।
अँ, अँ,
मैले मिलाउँ बसौँ, म बरु गीत सङ्गीतै छोडिदिन्छु भन्दै गएँ। मलाई बरु उहाँ चाहिँ डिभोर्स देऊ डिभोर्स देऊ भन्ने, म चाहिँ मलाई मेरो लास निस्किन्छ यो घरबाट, म डिभोर्स कहिले दिन्न, जिन्दगीमा डिभोर्स, म डिभोर्स दिन्न भनेर म त्यति अठोटका साथ बसेको मान्छे है। म कहाँ जाने डिभोर्स, मैले के गरेको छु र डिभोर्स दिने भन्ने मान्छे उहाँले, किनभने पटक पटक छुट्टीमा आउँदा मसँग छेउ नपर्ने, मेरो रुममै नआउने, मलाई हेर्दै नहेर्ने टाइपले उहाँले एकदम इग्नोर, एकदम घर आउँदा पनि छुट्टा छुट्टै मलाई हेर्दै बोलचालै बन्द, बोलचालै नभइसकेपछि 6 वर्ष त मैले कुरेरै बसेँ।
छुट्टीमा घर आउँदाखेरि ओहो 6 वर्ष कुर्नुभयो।
6 वर्ष चाहिँ मैले के भएर कुरेँ भने मिलिन्छ कि भोलि मन फर्किन्छ कि होइन।
कतै उहाँको मन फर्क्यो। अन्जुजी, तपाईँलाई पोडकास्ट विथ सागर सुब्बामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
आजभोलि तपाईँको गीत रेकर्डहरू मैले निकै देखिरहेको थिएँ तपाईँको फेसबुक प्रोफाइलमा, जुन तपाईँले गीत रेकर्ड गरेर जुन फोटोहरू तस्बिरहरू हालिराख्नु भएको थियो, नयाँ गीतहरू निकै रेकर्ड भइरहेको छ कि तपाईँको?
हजुर। नयाँ गीत भर्खरै हिजो मात्रै एउटा पूर्वेली लोकगीत पञ्चे बाजामा रेकर्ड भएको छ, यो हप्ताभित्रमा रिलिज पनि हुन्छ।
ए, यो हप्ताभित्र रिलिज हुन्छ।
हजुर हजुर
जस्तो अन्जुजी, तपाईँको धेरै गीतहरू धेरै चर्चित छन्, निकै धेरै लोकप्रिय भएका छन्।
हजुर
तपाईँको अहिलेसम्म 400 भन्दा बढी गीतहरू रेकर्ड भएको रहेछ।
हजुर
तपाईँ आफैमा एउटा इस्टाब्लिस गायिका होइन, र अन्जु गौतम भनेपछि नचिन्ने प्रायः कोही छैनन्।
हजुर हजुर हजुर
विभिन्न जस्तो तपाईँ अब हिजो रेकर्डिङमा हुनुहुन्थ्यो, आज मसँग हुनुहुन्छ, आज तपाईँको दुईवटा इन्टरभ्यू थियो, भोलि तपाईँको सुटिङ, पर्सि रचना नेपालहरूसँगै अब कार्यक्रम गर्न विराटनगर जाँदै हुनुहुन्छ होइन।
हजुर हो, भोलि सुटिङ विराटनगर जाँदैछु। हजुर हजुर
यस्तो व्यस्तता हुनुहुन्छ, एउटा सफल हुनुहुन्छ होइन, यसले कसरी हेर्नुहुन्छ?
हजुर एकदमै खुसी छु म। सङ्घर्ष पछिको सफलता होइन, धेरै सङ्घर्ष गरेँ है त, बल्ल बिजी हुन पाएको छु। रेकर्डिङ, स्टेज प्रोग्राम, इन्टरभ्यू यो त मेरो लागि एकदमै होइन मेरो सपना थियो, भर्खरै पुरा हुँदैछ, खुसी छु एकदमै।
जस्तो तपाईँ अब अहिले एक किसिमले अब अन्जु गौतम भनेपछि तपाईँको नेपाली साङ्गीतिक क्षेत्रमा होइन, गायन क्षेत्रमा तपाईँको एउटा पहिचान बनिएको छ होइन।
हजुर हजुर हजुर
तपाईँले अब विगतका सङ्घर्षहरू, तपाईँ अहिले तपाईँ जुन अन्जु गौतम भनेर चिनिराख्नु भएको छ, तपाईँको नाम छ, सुवास छ, त्यसको लागि निश्चय पनि सङ्घर्ष त गर्नै पऱ्यो तपाईँले।
हजुर हजुर पर्यो एकदमै।
ती सङ्घर्षका दिनहरूलाई कसरी सम्झनुहुन्छ?
एउटा मान्छेलाई परेपछि होइन, परेर र पढेर जानिन्छ भन्छ, मलाई चाहिँ परेपछि मैले धेरै कुरा जाने, अनुभव गरेँ, अभाव हुँदाको अनि सङ्घर्ष अनि विभिन्न आरोपहरू, कुरा काट्नेदेखि लिएर छोरी मान्छेलाई हरेक क्षेत्रमा सङ्घर्ष गर्दाखेरि साह्रो गाह्रो बाधा विरोधहरू सबै आउँछन्। त्यो मैले सहज रूपमा सामना गर्दै कतिलाई सम्झाएर सक्ने, कतिलाई बुझाएर सक्ने होइन, ठिक छ मेरो कामले देखाउँछु भन्ने तरिकाले अगाडि बढ्दै गएँ। सम्झिँदा सम्झेर ल्याउँदा त घरिघरि मैले त्यही बेला यो क्षेत्र छोडेको भए म कहाँ हराइसक्थेँ होइन। व्यक्तिगत जिन्दगीभन्दा अलिकति हामी माथि उठेर एउटा कलाकारितामा एउटा पहिचान बनाउँदै छौँ जस्तो लाग्छ। यो क्षेत्रमा कर्म गरिरहेकी छु, कामले काम सिकाउँछ, त्यही हो।
जस्तो तपाईँको पहिलो गीत चाहिँ इटहरीमा रेकर्ड भयो, कुन गीत थियो, कसको सङ्गीतमा?
हजुर। मारुनी भाकामा थियो। त्यो चाहिँ मलाई सङ्गीतको सारेगमबाट सुरु गराउने आदरणीय गुरु हुनुहुन्छ अबोध पन्दाक, पथरी के अरे पथरी बजारमै छ पूर्वाञ्चल म्युजिक विद्यालय हो, त्यहाँ चाहिँ मैले सिकेको, त्यहीँ गुरुले मलाई दिनुभएको गीत छ त्यो पालाम भाकामा मारुनी। त्यो गीत चाहिँ मेरो पहिलो गीत भनौँ न, 17-18 वर्ष पहिलाको।
जस्तो तपाईँको प्रेरणाको स्रोत भनेको चाहिँ एउटा रेडियो नेपाल पनि हो।
अँ हो नि, त्यो त एकदमै हो नि।
तपाईँ रेडियो धेरै सुन्नुहुन्थ्यो होइन र?
सूचना सञ्चारको माध्यम नै हामीलाई गाउँठाउँमा रेडियो नेपाल त थियो। अनि त्यही हो, काम गर्दा, खाना पकाउँदा, घाँस काट्दा, कोदो रोप्दा, कुनै पनि कामहरू जे पनि गर्दाखेरि रुखमा रेडियो झुन्डाउँदै काम गर्दै थिएँ। काम गरेको थाहै नहुने त्यो रेडियोको धुनमा।
ए घरभित्र बाहिर खेत मेलोमा काम, मेलापातमा काम गर्दा पनि रुखमा रेडियो झुन्डाएर।
म डोकोको तल डोकोमा रेडियो बोकेर लुकाएर लान्थेँ, किनकि एउटा रेडियो हुन्थ्यो अनि त्यो रेडियो हजुरबाले पनि सुन्नुपर्ने, बुवा आमा भाइहरू वरिपरि छिमेक पनि एउटा रेडियो छ भने त सबैले वरिपरि बसेर सुनिन्थ्यो नि त। त्यो बेला रेडियो हुनेको घर त सम्पन्न धनी घर हुन्थ्यो होइन। त्यस्तो अवस्था मैले पनि झेलेँ होइन।
रेडियोको ब्याट्री फेर्नु पर्थ्यो है।
ब्याट्री सकिन्छ भन्ने नदिने क्या, ब्याट्री सकिन्छ भनेर घाममा सुकाई सुकाई, त्यही त
हो, त्यही समस्या थियो। फेरि त्यतिखेर ब्याट्री किन्ने पैसा जोडजाड गर्नु पनि गाह्रै हुन्थ्यो नि, टोकेर सुकाएर कुटेर है।
कुटेर अनि फेरि एकछिन बस्थ्यो, फेरि सुकायो, अनि त्यो ब्याट्री गालागुलुक भइसक्छ है, भित्रभित्रै त्यो गलेर, अनि त्यस्तो अवस्था थियो। त्यही भएर रेडियोमा बज्ने हरेक कार्यक्रम चाहिँ मलाई त्यो बेला सबै यो भयो, यति बजे यो आउँछ, यति बजे यो कार्यक्रम आउँछ, यति बजे नाटक, यति बजे यस्तो भनेर सबै थाहा थियो।
जस्तो अहिलेको हाम्रो यो बसाइमा तपाईँको सुमधुर स्वर रहेको तेह्रथुमेको एलैलै ढाकाको टोपीले भन्ने जुन गीत छ नि, त्यो मलाई निकै मनपर्छ है।
हजुर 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 हजुर
तपाईँको म त्यहाँ शुभचिन्तक भएको छु, त्यो गीत सुनेर श्रोता भएको छु, त्यो गीत सुनौँ न।
हजुर हजुर हजुर। म चाहिँ तेह्रथुमकै छोरी भएको कारणले तेह्रथुम जिल्ला जन्मेको हुनाले चाहिँ ढाकाका गीतहरू तेह्रथुमको पहिचान मैले धेरै गाएको छु। तेह्रथुम तिन जुरेको गुराँस होइन, तेह्रथुमकै ढाकको ढाका भनेर त्यो गीत ल ठिक छ, मलाई पनि मनपर्ने गीत हो। यो चाहिँ सन्तोष विशी भाइ र मैले गाएको छौँ। तेह्रथुमैको एलैलै ढाकाको चोलीले, तेह्रथुमैको एलैलै ढाकाको चोलीले, मोहनी नै लगायो मिठो बोलीले, मोहनी नै लगायो मिठो बोलीले, ए नि लै हो मोहनी नै लगायो मिठो बोलीले। धन्यवाद।
निकै राम्रो गीत छ, निकै कर्णप्रिय पूर्वेली लोकलयको गीत होइन।
हजुर हजुर हजुर।
जस्तो यो गीतमा भनेको जस्तै अब कसैको अब मिठो बोलीले तपाईँलाई मोहनी लायो कि लाएन, र तपाईँको बोलीले अन्यलाई, अन्य अब युवाहरूलाई, आफ्नो उमेर समूहका व्यक्तिहरूलाई चाहिँ मोहनी लायो लाएन?
अब मलाई मन लाउने चाहिँ बोली अहिलेसम्म त्यस्तो पाएको छैन। मेरो बोलीले मेरो स्वरले मोहनी लाउने दर्शक श्रोताहरू चाहिँ धेरै हुनुहुन्छ।
ए, धेरै नै हुनुहुन्छ।
हजुर
जस्तो अब एउटा मोहनीको कुरा गरिरहँदाखेरि होइन, तपाईँको स्वरको तारिफ यसरी मैले गरिरहँदाखेरि तपाईँको विवाह प्रेम विवाह,
हजुर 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 एकदमै।
बिल्कुलै प्रेम विवाह, कति वर्षमा र कसरी तपाईँको प्रेम विवाह कोसँग भएको थियो, जानकारी पाउनु।
हजुर। यसमा चाहिँ फेरि रमाइलो कहानी छ है, अब जीवनसँग जोडी नै हाल्छ होइन।
जाउँ जाउँ, रमाइलो, सही कुरो, सही कुरो।
यस्तो हो क्या, त्यो बेला मोबाइलहरू थिएन नि त, अनि फेसबुकहरू थिएन, यस्तो अहिलेको जस्तो सुविधा केही पनि थिएन। चिठी लेखेर हुलाकबाट चिठी आउँथ्यो, अनि भेटघाट यस्तै रमाइलो साङ्गीतिक कार्यक्रमतिरै भेट भएको, अनि त्यस पछाडि मन पराएर चिठी आयो। त्यो चिठीलाई मैले एक दुईवटा चिठी पछाडि चाहिँ ओके ठिक छ भनेर।
तपाईँको यसो चिठीको कुरा गरिरहँदाखेरि उमेरमा, वयसमा तपाईँलाई प्रेम पत्र त धेरै आउँथ्यो होला है, प्रेम पत्र र प्रस्तावहरू।
हजुर धेरै आउँथ्यो, प्रेमपत्र धेरै आउँथ्यो, प्रेम प्रस्ताव धेरै आउँथ्यो, तर म त्यतिखेर बुझ्दैन थिएँ होइन, त्यो बेलाको त्यो उमेरै त्यस्तो होइन। अनि अब आफूलाई मन परेको मान्छेले चाहिँ पठाए चाहिँ ओके खुसी हुने, नभए त्यो मन नपरेको मान्छेले पठायो भने त्यसलाई हामीले गाली गर्ने होइन, त्यस्तो पनि चलन थियो। अब मन पराएको मान्छेले पठाएको हुनाले चाहिँ अब एक्सेप्ट गरियो, रिप्लाई गरियो, ओके भन्यो, त्यसपछि दोहोरो चल्न थाल्यो।
त्यो परिवेशमा, त्यो समयमा होइन, तपाईँले कस्तो कस्तो प्रेम प्रस्तावहरू आउँथ्यो?
हजुर हजुर। तिमी राम्री छेउ, म तिमीलाई माया गर्छु, मन पराउँछु भन्ने टाइपको त हो नि, I love you.
अनि मन परेको होइन, अब मानिसहरूले, युवाहरूले मन पराउँदा खुसी नै हुनुहुन्थ्यो होला।
हजुर हजुर।
कति त आफूले मन नपराएका व्यक्तिहरूले आफ्नो
कति किताबमा चिठी हालिदिएको हुन्थ्यो क्या, थाहा नपाई किताब पढ्ने उसमा अब अहिले पो केटाकेटीसँगै एउटा एउटा बेन्चमा राख्ने चलन, त्यो बेला त केटी केटी केटा केटा हुन्थ्यो।
अँ, अँ, अँ,
अनि हामी बाहिर गएको बेला म बस्ने कुन हो त थाहा हुन्छ नि त, म कति अगाडि बस्छु कुन लाइनमा बस्छु भनेर।
अँ,
अनि मेरो बुकमा चाहिँ चिठी हुन्थ्यो। अनि कति चाहिँ अब मन सबै मान्छे मनपर्ने हुँदैन नि त होइन, सबैलाई सबै मान्छे मन पर्दैन।
सही कुरो, सही कुरो, निश्चय पनि।
त्यस्तै पनि त्यसै गरेर मलाई पनि मन नपर्ने मान्छेहरू पनि थियो होला त्यहाँ होइन, छुच्चा केटाहरू।
अँ, अँ,
तीमध्येबाट कसैले चिठी पठाउँथ्यो, कसैले जिस्केर पठाउँथ्यो कि, कसैले जिस्काउनलाई पठाउँथ्यो कि, कसैले साँच्चै मनैदेखि हृदयदेखि नै मन पराएर पठाउँथ्यो कि।
उम्, उम्,
तर सँगसँगै पढ्ने ती तल्लो गाउँ माथिल्लो गाउँ तल्लो घर माथिल्लो घरको दाजुभाइ पढ्नेहरू हुन्छ नि, पढ्ने त्यो गाउँमा त त्यही त नि सबै।
उम्,
अनि त्यो टाइपको आउँदा चाहिँ काम पाइनस् भन्ने गाली गर्ने गरिन्थ्यो होइन, के सोचिस् भने अब त्यही त हो नि, त्यो बेलै त्यस्तो।
उम्, उम्, उम्,
अनि अलि टाढैबाट राम्रो तरिकाले लेखेर, धेरै साहित्यिक कुराहरू लेखेर, धेरै भूमिका बाँधेर लेखेको कुराले चाहिँ टक्क छोयो, ठिक सोच्न बाध्य बनायो।
अँ। भनेपछि तपाईँलाई प्रेम प्रस्ताव लेख्नुहुने तपाईँको प्रेमिका नै भनौँ न होइन, प्रेम प्रस्ताव राख्ने युवासँगै तपाईँको विवाह भयो।
हजुर, प्रेमी भयो।
कसरी विवाह सम्पूर्ण भयो?
2-3 वर्ष नै लभ अफेयर चल्यो होइन।
अँ, अँ,
त्यस पछाडि म त एक्लो छोरी,
अँ। दाजुभाइ माइतीहरू कतिजना?
मेरो भाइ दुईवटा, मेरो बुवा टिचर रिटायर हुनुहुन्छ अहिले विराटनगरमा।
अँ, अँ, अँ,
अब त्यो गाउँमा एउटा साधारण फ्यामिलीमा जन्मेको मान्छे, अब पढ्दै नाच्दै गाउँदै एउटा रमाइलो त्यो गाउँमा एउटा प्रिय भएर नै हुर्केँ म होइन।
उम्, उम्,
अनि त्यही बेलामा पल्लो गाउँ पल्लो हाम्रो एउटा बजार लाग्ने बसन्तपुर भन्छन्, त्यो बसन्तपुरदेखि पारिपट्टि उहाँको घर, वारिपट्टि मेरो माइत।
अँ, अँ।
अनि त्यसरी नै चिनजान भेटघाट भएपछि चिठी आयो। 2-3वटा चिठी आउन्जेल त मैले कुनै जवाफ दिइनँ, के भन्ने के भन्ने के भन्ने होइन, त्यो टाइपको भयो।
बाल दिनु भएन। अँ, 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 अँ।
पछि एकदम राम्रो भएपछि अब भला आदमी हेर्दा पनि राम्रो हुन्छ नि, त्यो जुर्नुपर्छ नि है, मन जित्यो।
तपाईँको मन जित्यो, जित्नुभयो उहाँले।
अनि त्यसपछि भयो, पछि माग्न पनि आउनुभयो होइन, घरमा आउनुभयो।
अँ, घरमा तपाईँले घरमा आउनुपर्छ भनेर भन्नुभयो होला नि त होइन?
घरमा आउनुहोस्, मलाई बिहे गर्न बुवाले बिहे गरिदिने कुरा गर्दै हुनुहुन्छ, मलाई अन्तबाट माग्न आइरहेछन् भनेपछि उहाँ आउनुभयो पुरै कसिएर।
अँ, अँ।
बुवाले त होइन मेरो एउटा छोरी, म पढुन्जेल पढाउँछु, यसलाई कलाकार बनाउँछु, यसले काम गरेको छैन त्यति धेरै, घरमा खाना पकाउने घरको काम मात्रै गरेको छ। अब म पछि उतै मधेस तराईतिर, त्यतिखेर पाहाडबाट तराई यति मन पराउने मान्छे, तराईको केटा भनेपछि पुरै दिने आँखा चिम्लेर क्या तराईतिरै लान्छु यस्तो यस्तो भनेपछि।
अँ, उम्। किनभने पहाडमा अब जति हुने खाने भए पनि उकालो ओह्रालो हिँड्नुपर्ने अलिकति समस्यै हुन्छ नि पहाडमा होइन?
हजुर हजुर, हो
तराईमा गर्मी भन्नु मात्रै धेरै सुगम छ नि त होइन र?
हो कि, तर दुःख पहाडमा चाहिँ दुःख गर्छन्, मधेसमा चाहिँ सुख हुन्छ भन्ने होइन रहेछ, मधेसमा उति नै दुःख रहेछ, दुःख रहेछ।
दुःख चाहिँ भयो है। त्यसपछि तपाईँहरूको विवाह भयो।
त्यस पछाडि बुवाले दिनु भएन, नदिएपछि झन् भाग्यो।
ए अँ। ओहो, बुवाले तपाईँलाई जुन अब उहाँले माग्नु आउनुभयो अनि तपाईँ भाग्नुभयो, कहाँ कसरी भाग्नुभयो?
हजुर हजुर, अब म नदिएपछि सल्लाह गऱ्यौँ, ल यति यो यति, अब त्यो सल्लाहको अनुसार विश्वास हेर्नु कति हुन्छ होइन, धोका पनि हुन सक्थ्यो नि, तर कति भरोसा हेर्नु नि त्यहाँभित्र कति भरोसा त्यो प्रेममा।
अँ, उम्, अँ, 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 अँ,
अनि अब म सबै थोक छोडेर त्यो मान्छेले मलाई कहाँ लैजाला, कस्तो घर होला के होला, मैले सबै कुरामा आँखा चिम्लेर होइन, जन्मेको हुर्केको आँगन बाबुआमा मेरो सबै सबै कुरा छोडेर चाहिँ एउटा मान्छेको भरोसामा म जाँदैछु क्या पुरै
उम्, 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 उम्। भनेपछि तपाईँहरू भागेर विवाह गर्नुभयो? अँ, कसरी भाग्नुभयो?
एकदमै भागेर।
आँट कसरी आयो?
भाग्ने कुरा चाहिँ अब आँट आयो, मन परेपछि मनले भित्रबाट आएपछि त्यो आँट हरेक आउँदो रहेछ क्या, ऊर्जा होइन, नत्र सारा आफू जन्मेको हुर्केको आफ्नो बुवा आमाको काख छोडेर होइन, सारा कुरा छोडेर चाहिँ एउटा मान्छेको भरोसामा यो मान्छेले मलाई कहाँ लान्छ, यसको परिवार कस्तो छ, त्यहाँ गएपछि मेरो जीवन कसरी अगाडि बढ्छ, मैले के गर्नुपर्ने होला।
अँ, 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 उम्, उम्, अँ,
एउटा 19-20 वर्ष भनेको अहिलेको लागि त सानै हो, त्यो बेला त अब 9-10 वर्षमा बिहे गर्थ्यो होइन, हजुर हाम्रो हजुरआमाको पालामा।
अँ,
अनि त्यो मारे पाप पाले पुण्य भन्ने सोचेर हुन्छ नि, मन परेपछि अब जे होस् बुवाले मलाई दिनु भएन, मैले त उसलाई वचन दिएँ, मैले प्रेम गरेँ, माया गरेँ। अब त्यो बेलाको माया कस्तो खालको हो है, अन्धो।
अँ, अन्धो, अँ,
अब मैले पढ्नुपर्छ, पढाइलाई अगाडि बढाउनुपर्छ, मैले भविष्य राम्रो बनाउनुपर्छ, करियर आफ्नो खुट्टामा उभिनुपर्छ। पढ्न त पढाइमा त त्यो आयो नि, तर दिमागले अब मायालाई छान्यो
ओहो, अनि तपाईँको भेट कहाँ भयो, कहाँ भेट, कसरी भाग्नुभयो?
अनि हाम्रो पहिले भेट हाम्रै घरमा चाहिँ माग्न आउँदाखेरि हाम्रो सल्लाह भयो नि त। सल्लाह भएपछि उहाँ जानुभयो अनि घरबाट तयारी भएर उहाँ आउनुभयो।
ए अँ,
हाम्रो भेट हुने एउटा ठाउँ, निश्चित एउटा ठाउँ मैले नै हामी त्यहाँ भेटौँ भनेको थिएँ। अनि त्यसरी म भागेर लुकेर कसो गरेर त्यहाँ पुगेँ, हाम्रो भेट भयो। त्यसपछि हामीले
श्रीमान घर जानुभयो।
मन यता पहाडबाट भागेर इटहरी आयौँ। अनि त्यही इटहरीमा एउटा मन्दिरमा चाहिँ हामीले बिहे गऱ्यौँ।
ए ए, इटहरीमा आउनु, त्यस पछाडि मन्दिरमा विवाह गर्नुभयो।
हजुर हजुर, रमाइलो कहानी छ। अनि त्यस पछाडि हाम्रो जिन्दगीको यात्रा अनि अगाडि बढ्दै बढ्दै गयो, सुरु भयो दुःख सुख झेल्दै।
अनि तपाईँहरूले पथरीमा घर चाहिँ त्यो पुर्ख्यौली घर हो कि पछि यता श्रीमानले किन्नुभयो?
यस्तो हो के, म बिहे गरेर त्यो घरमा गएँ। घरमा गइसकेपछि बच्चा जन्मी, छोरी, मेरो छोरी।
छोरी अँ
त्यो छोरी सानी हुँदाखेरि चाहिँ अब चलनै छ नि त, संस्कारै छ त, जेठो छोरा छुट्टिनुपर्छ होइन, अर्को छोरा बस्नुपर्छ भन्ने छ नि।
अँ
अर्को बिहे भाइले बिहे गरिसकेपछि जेठो चाहिँ बाहिर छुट्टिनुपर्छ। हामी छुट्टिएर चाहिँ पथरीमा आएको, त्यहाँ खेती थियो उहाँहरूको।
अँ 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 अँ
अनि त्यो खेतीमा सानो घर बनाएर बसेर उहाँ बाहिर जानुभयो। म त्यहीँबाट जाने छोरी हुर्किँदै गइन्।
ए अँ
अनि उसलाई बोर्डिङ पठाएपछि म गीत सङ्गीतमा लागेँ।
अँ
त्योभन्दा पहिला म स्कुल स्कुलमा गाउँथेँ।
अँ
स्कुलमा विभिन्न कम्पिटिसन हुन्थ्यो, वार्षिक उत्सव हुन्थ्यो स्कुल स्कुलको, म त्यहाँ जान्थेँ, भाग लिन्थेँ, फर्स्ट हुन्थेँ, पुरस्कार लिएर आउँथेँ। त्यतिखेर मलाई ज्ञान, ताल, सुर, लय, गीत के हो यो केही पनि थाहा थिएन, मात्र अरूका गीत सुनेको भरमा म गाउँथेँ।
जस्तो अब तपाईँले कुराकानी गरिरहँदाखेरि जस्तो अब एउटा भागेर आएको पहिलो गाउँमा त्यहाँ जुन अब पथरी तल होइन, कति तल शनिश्चरे, अनि त्यहाँ चाहिँ अब श्रीमान अब नेपालको एउटा बाध्यता परिवेश नै यस्तो छ, रोजगारको लागि बाहिर जानै पर्छ।
हजुर, पथरी तल शनिश्चरे भन्छन्। हजुर, जानु पर्यो।
अनि त्यसमा एक्लो छोरी हुर्काउँदै घर व्यवहार थाम्दै काम गर्नु निकै गाह्रो भयो होला है।
हजुर हजुर, धेरै सङ्घर्ष गरेको छु सर।
त्यो पलले कसरी सम्झिनुहुन्छ
म त यो कहानी धेरै नै त्यो भन्दाखेरि नै म भावुक हुन्छु क्या मैले, किनभने मान्छेको जीवनमा हरेक कुरा त आइपर्छन्।
भनिदिनुहोस् न।
किनभने मैले नि भोगेँ, जसले भोग्यो उसलाई थाहा हुन्छ होइन। बाहिरी हेर्दाखेरि नाचेर गाएर रमाएर हिँडेको देखिन्छ, तर त्योभित्र यतिको यो ठाउँमा आउनका लागि मैले के के चाहिँ झेल्नु पर्यो, कस्ता कस्ता चुनौती, कस्ता उतार चढाव आए होइन, त्यस्तो कुरा चाहिँ मलाई थाहा छ, भोगेँ। अब त्यहाँ आइसकेपछि सानी छोरी पिठ्यौँमा बोकेर होइन, मेला पर्म खेतीपाती, अब मैले चाहिँ घर सम्हाल्नुपर्छ, मैले यता थामेँ भने उहाँले कमाएको पैसा जोगिन्छ, त्यसपछि हामी जग्गा घर किन्छौँ, अलि ठुलो राम्रो घर बनाउँछौँ भन्ने सपना हुन्छ होइन। सानो टिनको दुईवटा कोठा, हावाले आउँदा हावा ठुलो आयो भने टिनै उडाउने त्यस्तो हुन्थ्यो अवस्था।
उडाउने
टिन उडाएको पनि छ कति पानी पर्दाखेरि,
हो नि, तराईमा त अब हुरी बतास यति साह्रो आउँछ कि फेरि हावा घुमेर पो आउँछ त फेरि।
चट्याङ बिजुली चम्केर यति आउँदाखेरि मैले फनाउन घुमेर त्यस्तो अवस्था पार गरियो। त्यो गाउँमा पर पर पातला घर हुन्छन्, त्यो घरकासँग मिल्यो, त्यो घरकासँग मिल्यो, परमा मेलापात गऱ्यो। त्यसो गर्दै छोरी हुर्काउँदै अनि नेपाली तारा चाहिँ यो रियालिटी सो धरानमा चाहिँ अडिसन गएको बेला म त्यहाँ कुन कुन खोइ कुन आँटले गएँ।
पहिलो नेपाली तारा जहाँ चाहिँ अब अहिलेको दिपक लिम्बू विनर हुनुभएको थियो।
हजुर, लिम्बू चाहिँ विनर हुनुभएको थियो। त्यो लटमा म पनि गएको थिएँ सर, गएको थिएँ। त्यसपछि कुन कुन आँटले गएँ, कुन सपना बोकेर गएँ। गएपछि मैले अब यो म हरेक इन्टरभ्यूमा भन्छु किनकि सत्य कुरो यही हो होइन, मेरो बोली कहिले फेरिँदैन, बनावटी केही पनि हुँदैन।
यथार्थै हो। निश्चय पनि, निश्चय पनि।
अनि त्यहाँ दिपक बज्राचार्यको एउटा जज, त्यहाँ तिनजना जज, राम थापा, दिपक जङ्गम, दिपक बज्राचार्य, तिनजना जज हुनुहुन्थ्यो। लाइनमा बल्ल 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 पालो आयो, म गएँ। त्यो बेला धरानैको बजारैमा माया बसेकै नजरमा भन्ने गीत चलेको थियो। मैले त्यही गीत चाहिँ उहाँ भेटमा गाएँ, उहाँले मलाई सेलेक्ट गर्नुभयो। त्यसपछि मैले तुरुन्त त्यसको 1-2 घन्टा पछाडि चाहिँ अर्को रुममा जानु पर्दो रहेछ, अलिक सिनियर जज कि खै कस्तो हो, अनि त्यस सिस्टम, अनि खोइ किन एकपछि अर्को त्यहीँ भयो क्या, अर्को अडिसन त्यहीँ भयो।
ए सिस्टम
अनि म चाहिँ दिपक जङ्गम सर त्यहाँ गएँ।
वरिष्ठ सङ्गीतकार।
अनि मैले त्यतिखेर कुन्ती मोक्तान दिदीको लाली गुराँस अजम्बरी चाँपा चमेली त्यो गीत पनि त्यो बेला एकदम चलेको थियो। त्यहाँ गएपछि त्यो गाएँ। त्यो गाउँदा मैले सर गाएँ गाएपछि उहाँले कहाँ सिक्दै हुनुहुन्छ सङ्गीत भन्नुभयो है। म त सिकेको छैन, सङ्गीत सिक्नुपर्छ भन्ने पनि थाहा थिएन रियल्ली। त्यस पछाडि सर मैले सिकेको छैन भनेपछि तपाईँको स्वर राम्रो छ, तपाईँमा सम्भावना धेरै छ, तर नानी सङ्गीत सिक्नुपर्छ, ज्ञान हुनुपर्छ, लय सुर ताल, त्यही भएर कहाँ छ त्यहाँ सङ्गीत विद्यालय खोजेर सङ्गीत सिकेर अर्कोपल्ट आउनु ल भनेपछि मलाई त्यो कुरा चाहिँ मेरो दिमागमा एकदम टक्क टच भएर म सङ्गीत विद्यालय खोज्न थालेँ। पथरीमा अबोध पन्धा गुरुको चाहिँ म्युजिक विद्यालय रहेछ, त्यहाँ गएर एडमिसन गरेर मैले सारेगामाबाट मेरो सङ्गीत यात्रा सुरु गरेँ। त्यहाँ कर्म गर्न थालेँ म। मैले छोरीलाई बिहान 9 बजे बोर्डिङ पठाएर 11 बजे पथरी आएर सङ्गीत सिकेर 2 घन्टा 3 घन्टा कति हुन्छ सिकेर म बेलुका पुग्थेँ। कहिले छोरीलाई टिफिन पुर्याउन पुग्थेँ, कहिले अगाडि नै दिन्थेँ। त्यस्तो हुँदै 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 आजको म 18 वर्ष भयो।
निकै एउटा अविस्मरणीय क्षण रहेछ होइन, जस्तो निकै अविस्मरणीय क्षण रहेछ त्यतिखेरै।
हजुर हजुर हजुर, मेरो स्टार्टिङ त्यो।
अब हाम्रो दीपक जङ्गम जस्तो एउटा लेजेन्ड वरिष्ठ सङ्गीतकार जस्तो उहाँको आवाजमा चाहिँ गुलाम अलीहरूले होइन, गाजलीको ठुला ठुला आँखा, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ लगायत होइन गीतहरू उहाँको सर्वाधिक चर्चित छन्, सफल छन्, अझै पनि त्यो गीतहरू मन परिरहेका छन् होइन, उहाँसँग भेट भएछ।
हजुर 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 हो त, आँखा, हजुर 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 हजुर।
अनि जस्तो तपाईँ अब पथरीमै आउनु फर्किनु भयो होइन?
पथरी यस्तो भयो सर, अब फेरि कहानी। म त्यो सङ्गीत सिक्दै थिएँ, मैले एक्जाम दिएँ होइन, अनि म रागहरू सिकेँ, म पुरै डुबेर यति म कस्तो क्या, म यति मिहिनेत गर्थेँ किनकि मलाई दायाँ बायाँ केही थिएन। उहाँबाट महिना महिनामा खर्च पठाउने, घर बाख्रा पाठा पालेको थिएँ, कुखुरा पालेको थिएँ, खेती गरेको थिएँ, छोरीलाई स्कुल पठाउँथेँ, कहिलेकाहीँ छिमेकीलाई मेरो नानीलाई पनि टिफिन लगिदिनु भन्थेँ, कहिले खाजा दिएर पठाउँथेँ, कहिले पैसा दिएर। म दिनभरि मेरो ध्यान दायाँ बायाँ केही थिएन, मात्र सङ्गीतमा कुन गीत चाहिँ गाउँदा कसरी गाउने त्यो ध्यान म त्यसरी सिकेर सिक्दा सिक्दै एक दिन फर्म गयो कि इटहरीबाट चाहिँ पूर्वाञ्चल व्यापी सिङ्गल खुल्ला लोकगीत प्रतियोगिता भनेर चाहिँ फर्म भर्न गयो। मैले फर्म भरेँ, भरेपछि हाम्रो सर गुरुले चाहिँ के अरे विराट चोकमा यसको अडिसन थियो, म त्यहाँ गएर पास भएँ। पास भएपछि अर्को राउन्ड, अर्को राउन्ड, चौथो राउन्डमा चाहिँ फाइनल थियो। अमर गुरुङ, हाम्रो अमर स्वर्गीय स्रष्टा अमर गुरुङ सरको हातबाट पुरस्कृत भएँ।
षष्ठ।
त्यहाँ म इटहरी नगरपालिकामा कार्यक्रम भयो। त्यो विरह चल्ने न्याउली चरी चाहिँ गुरुबाट मैले पुरस्कार स्वरूप पाएँ र त्यो लोकगीत प्रतियोगिताबाट पुरस्कृत गीत मैले अडिसनबाट राउन्ड उयो गरेर क्या।
ए भनेपछि तपाईँको पछि चाहिँ त्यो पथरीको त्यो गाउँमा बस्नु भएन, इटहरीमै बसेर स्ट्रगल गर्नुभयो।
त्यसपछि अब कहानी, म त्यो गीत गाउँदै गर्दाखेरि इटहरीमा चाहिँ सङ्गीतकार धेरै रहेछन्, स्टुडियो रहेछ, धेरै कलाकार रहेछन्, पथरीमा त केही पनि छैन। म गीत गाउँछु, मेरो भविष्य अब गीत सङ्गीतमै छ, म केही गर्छु, छोरीलाई पनि भोलि राम्रो हुन्छ, हामी यहाँ नबसौँ, यो हाम्रो अलिकति खेत छ, यो बेच्छौँ, कति पैसा आउँछ, हाम्रो सानो यो ठाउँ बेचेर हामी के अरे इटहरीमै सानो घर किनौँ भनेर मैले प्रस्ताव चाहिँ उहाँलाई राखेपछि ल ठिक छ भनेर घर खेत बेचेर इटहरीमा एउटा घर सानो किनेर अनि म गीत गाउनको लागि इटहरी आएको। अनि म फेरि इटहरी आएर सङ्गीतै सिक्न थालेँ। त्यहाँ अब मेरो अलिकति मार्केट माहौल राम्रो भयो, किनभने त्यहाँ स्टुडियो थियो, मैले गाउन पाएँ, मैले कोरस गर्न पनि मलाई बोलाउँथे, एउटा गीत गाउनु पऱ्यो भने तपाईँको स्वरमा भन्ने, त्यस्तो हुन थाल्यो मलाई। अनि त्यसपछि म स्टेजमा जान थालेँ। स्टेजमा मलाई अब गीत गाए बापतको पारिश्रमिक स्वरूप मलाई पहिलोचोटि 1000 रुपियाँ पाउँदाखेरि म यति खुसी भएँ, मैले गाएर पाएको भनेर। त्यो बेला 1000 रुपियाँको ठुलो भ्यालु थियो। त्यस पछाडि म झन् झन् मलाई हौसला, ऊर्जा, हिम्मत बढ्न थाल्यो। अब म रेकर्ड गर्छु भन्न थालेँ। तिजको गीत गाउँ लेखेर, आफै लेखेर कुन्दन राई भन्ने हाम्रो दाई हुन्छ एरेन्जर, उहाँलाई सङ्गीत गर्न लाएर गीत गाउन थालेँ। तिहार आयो, तिहारका भैली गीत गाउन थालेँ, लोकगीतहरू गाउन थालेँ। आफ्ना लगानीमा छुट्टै, अरूको लगानी एल्बममा छुट्टै। अनि एफएममा सिडी बाँड्दै बाँड्दै बिर्तामोड पुगिन कि विराटनगरका हरेक एफएम, धरानका विजयपुर एफएमदेखि लिएर म हरेक एफएममा चाहिँ गीत बजाउन जान्थेँ। काहीँ चाहिँ गीत यो भएन क्वालिटी भनेर नबजाइदिने, एफएममा गीत दिएर घरमा आएर रेडियो सुन्छु, गीतै नबजाइदिने, इन्टरभ्यूमा यसरी बोल्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो, नबोलाइदिने। स्टेजमा गएर हातमा पेन्डा बोकेर मलाई एउटा मात्रै गीत गाउनु दिनु, मलाई पैसा पर्दैन मात्र मलाई स्टेजमा गएर दिनु न भन्दा पनि आयोजकले मलाई स्टेज चढ्न नदिने। तर सहनुपर्छ, धैर्य गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। त्यतिखेर म स्टेज खोजी खोजी भौतारिन्थेँ, मिडिया खोजी खोजी भौतारिन्थेँ।
अहिले स्टेजले तपाईँले खोजिरहेको छ,
अहिले मलाई स्टेजले मलाई खोजिरहेको छ, मिडियाले पनि मलाई खोज्छ, आउनुहोस् तपाईँसँग गीत सङ्गीतका कुरा गरौँ, फोन आउँछ नि त सर, सही कुरा हो नि।
खोजिरहेको छ, मैले खोजेँ। सही कुरो, सही कुरो, सही कुरो हो।
अनि मेरो कुरा, मेरो निजी जिन्दगीको कुरा
ठिक छ अन्जुजी, जस्तो तपाईँको विगतका सङ्घर्षका कुराहरू सुनिरहँदाखेरि, तपाईँले भनिरहँदाखेरि तपाईँले निकै सङ्घर्ष गर्नुभएको रहेछ होइन।
धेरै नै।
त्यो तपाईँको सङ्घर्षलाई सलाम छ। यो तपाईँको एउटा कठोर सङ्घर्ष होइन ले नै तपाईँले अहिले अन्जु गौतम भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा पहिचान बनायो, तपाईँको परिचय बनायो होइन र?
हजुर हजुर हजुर। गौतम। हजुर हजुर हजुर।
यसै क्रममा तपाईँको कुनै एउटा गीत सुनौँ न।
यो गीत चाहिँ मैले गाएर मेरो युट्युब च्यानलमा हालेको छु होइन। त्यो सन्तोष विशी भाइ र मैले गाएको, सन्तोष विशी भाइकै लय र सङ्गीत छ। के अरे मेरो YouTube channel Anju Gautam YouTube channel छ।
तपाईँको युट्युब च्यानल अन्जु Gautam नै।
ए हौ वारिनी बन्छ नि हौ पारिनी बन्छ, वारिनी बन्छ नि हौ पारिनी बन्छ, नौ डाँडा काटी जाउँ एक मनले भन्छ, नौ डाँडा काटी जाउँ एक मनले भन्छ, हौ बुझ मायाले, ए बुझ मायाले। हजुर धन्यवाद।
यो पनि एउटा निकै एउटा होइन मनको एउटा भह पोख्ने ठाउँ होइन गीत रहेछ, यो पनि राम्रो लाग्यो होइन।
पूर्वेली गीत। हजुर हजुर
जस्तो अब तपाईँको गीतहरू प्रायः राम्रै नै हुन्छन् होइन।
हजुर धन्यवाद।
अनि तपाईँको अब म एउटा जीवनी सङ्घर्षतिर पनि जान चाहेँ।
हजुर
तपाईँको इटहरी आउनुभयो अनि तपाईँको श्रीमान बाहिर हुनुहुन्थ्यो होइन, अनि तपाईँहरूको चाहिँ अनि सम्बन्ध कस्तो छ अहिलेसम्म पनि निरन्तर राम्रै छ, कस्तो के छ?
उहाँ त बाहिरै हुनुहुन्थ्यो। यस्तो हुन्छ सर, अब जोडिहाल्नुभयो होइन, किनभने मान्छे जन्मिन्छ अनि उसको उमेर सँगसँगै एउटा माया प्रेम एउटा कोहीसँग आकर्षण हुन्छ, मनपर्छ, अनि सँगै जीवन अब सँगै लैजाउँ भनेर बिहे हुन्छ। बिचमा कुन कुरा मिल्दैन, विचार मन केही मिल्दैन, अनि ऊ छुट्टिन्छ। किनकि नमिली नमिली नबस्नुभन्दा ल न त भनेर आफ्नो आफ्नो बाटो लाग्छ। यो अहिलेको जमानामा नर्मल कुरा हो होइन।
यसको अर्थ होइन नर्मल कुरा हो, त्यो मैले माने।
हजुर।
त तपाईँको श्रीमान र तपाईँको के छुटिसक्नुभयो?
प्रसङ्ग आउँदैछ। त्यस्तै गरेर अब किनभने कतिजना त मेरो विषयमा थाहा पाउनु पनि भएको छ, कतिलाई थाहा पनि छैन।
हुँदैन पनि। हो,
र मैले आफै भन्दै हिँड्नु भन्दा पनि कतिले आफै बुझ्नु भएको छ, कति चाहिँ आफूले भन्नु पनि पर्ने हुन्छ होइन।
सही कुरो, सही कुरो, सही कुरो, सही कुरो।
प्रसङ्ग आउँदा भन्ने कुरा हो। र डिभोर्स हुनु, छुटिनु कुनै अपराध होइन, नराम्रो कुरा होइन, कुरा होइन।
होइन, त्यसमा त दुई मात्र होइन।
त्यस्तै कुनै पनि चिज हिजो मन परेको, माया लागेको, मिठो लागेको चिज भोलि त्यो चिज मिठो लाग्न छोड्छ, मन पर्न छोड्छ, नराम्रो लाग्न थाल्छ। यो एउटा चिज मन परेपछि जीवनभर मन परिरहन्छ भन्ने चाहिँ हुँदो रहेनछ, मेरो अनुभव।
निकै राम्रो एउटा त्यसलाई भूमिका बाँधेर कुरा गर्नुभयो, ठिकै हो यो।
हजुर, कुनै चिज आज मलाई यो तरकारी, यो अचार चाहिँ एकदम मिठो लाग्छ, मेरो फेभरेट भनेर म खाँदैछु, तर भोलि कुन दिनदेखि मलाई यो मन पर्न छोड्यो भन्छु मै। त्यस्तै मान्छे पनि हिजोका दिनमा तिमी यति राम्री, तिम्रो हाइट छ, तिम्रो मुस्कान राम्रो, तिम्रो आँखा, तिमीलाई म हेरिरहन मन लाग्छ, तिमीलाई हेरिरहन मन लाग्छ, तिम्रो बोली सुनिरहन मन लाग्छ भन्ने मान्छे पनि अहिले म उसलाई फर्केर हेर्न नपरे हुन्थ्यो, उसलाई देख्नै नपरे हुन्थ्यो भन्ने घृणा त्यस्तो पनि हुँदो रहेछ मान्छेमा।
तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु।
भनेपछि सधैँ मान्छेलाई पिर परिरह्यो भनेर पिर मानिरहने होइन, खुसी भयो भने खुसी नाच्दै हिँड्ने होइन। पिर पर्ने मान्छे भोलि नाच्न थाल्छ, नाच्दै हिँड्ने मान्छे भोलि रुन थाल्छ। त्यस्तै मेरो जीवनमा पनि उहाँले के अरे धेरै नै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो। बिहे पछाडि पनि गीत सङ्गीतमा यसरी लाग्ने ऊर्जा, एउटा सपोर्ट मलाई हरेक ठाउँमा दिनुभयो।
गीत सङ्गीतको लागि प्रेरणा पनि दिनुभयो उहाँले। उहाँको त
छोरीले नाचेको उहाँलाई मनपर्ने, मैले गाएको उहाँलाई मनपर्ने, उहाँ आफै पनि बाँसुरी बजाउने, आफै पनि डान्स गर्ने होइन।
ओहो,
एकदम उहाँको फ्यामिली पनि एकदम साङ्गीतिक माहौलमै र मेरो फ्यामिली पनि त्यही भएर एकदम राम्रो थियो।
कस्तो राम्रो परिवार हो, कस्तो राम्रो परिवार हो।
पछि कता कता खै के भन्ने, यो कर्म लेखान्त भनौँ न, लेखान्तमा पनि म विश्वास गर्छु, किनभने कुन बेला कहाँ जोडिन्छ, कहाँ गएर बाटो टुङ्गिन्छ, कहाँ अन्धकारतिर जान्छ, कहाँ चाहिँ उचाइ उज्यालोतिर जान्छ लेखान्त।
कुरो सही कुरो हो। भावीको लेखान्तर।
त्यस्तै भयो मेरो जीवनमा। बिहे गरेको 15 वर्ष पछाडि चाहिँ हाम्रो अलिकति मनमुटाव, मेरो कुरा उहाँले नबुझिदिने, नसुनिदिने, मैले बुझाउन खोज्ने उहाँले नबुझिदिने, बुझ्नै नखोज्ने हुन्छ नि, उहाँले बुझ्नै नखोज्ने, मसँग भेट्नै नखोज्ने भनिसकेपछि ठिक छ तपाईँ अब भनेर भएर उहाँ अहिले आफ्नो घरबार चलाएर आरामले छुट्टै दुनियाँ छुट्टै संसारमा सन्तान उत्पादन गरेर मजाले बस्नु भएको छ।
जस्तो मैले बुझ्नु खोजेको चाहिँ यति राम्रो परिवार तपाईँको होइन, उहाँ आफै बाँसुरी बजाउनु हुने, छोरी नाच्दा खुसी हुने, तपाईँले पनि तपाईँको गीत सङ्गीतको उन्नति प्रगतिका लागि उहाँले सहयोग गरिराख्नुहुन्छ होइन।
हजुर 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 गरिरहनु भएको थियो कुनै बेला।
होइन, गरिराख्नु हुने व्यक्ति होइन, गरिराख्नु हुन्थ्यो त्यतिखेरको कुरो, त्यतिखेरको समयमा।
हजुर, तर सुरुमा खुड्किलामा साथ दिने त उहाँ नै हो।
तर एकाएक तपाईँहरू एउटा खोलाको दुई किनारा कसरी भन्नुभयो? मैले जान्न खोजेको चाहिँ।
त्यही हुँदो रहेछ कि अब बिचमा अब के भन्ने, जस्तै कि चाहिँ अर्को मान्छे मन पर्नु पर्यो, त्यो मान्छे मन पर्न छोड्छ होइन, कि चाहिँ त्यो अर्को व्यक्तिले चाहिँ एकदम माफी कहिले हुनै नसक्ने ज्यानै मार्ने टाइपको अपराध गर्नु पर्यो र त्यो सम्बन्ध छुट्छ।
निश्चय पनि, निश्चय पनि।
नभए गर्दै जाँदा हिँड्दै जाँदा कुनै सानोतिनो कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, काहीँ चुकिन्छ होला, काहीँ अन्जानमा केही गल्ती कमी कमजोरी हुन्छ होला। त्यो कुरालाई पनि मन परेको मान्छे ठिक छ हिजो भनेर सम्झाइ बुझाइ गरेर।
अनि त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो, तर तपाईँ उहाँ विदेशमा हुनुहुन्थ्यो होइन र अब जस्तो अब नेपालमा चाहिँ अलिकति अहिले विकृति पनि आइरहेको छ, सबै त्यस्तो भन्ने कुरा होइन।
हजुर, उहाँ विदेशमा हुनुहुन्थ्यो। हजुर हजुर
यहाँ मैले जाने बुझेअनुसार चाहिँ 95% अब विदेशमा रहेको यहाँको चेली उहाँको श्रीमतीहरूले घर जम गरेर खाएर बसेका छन् कि, तर समाजमा चाहिँ दुई चारजनाले चाहिँ अलिकति विकृति फैलायो भनेर अलिकति युट्युबमा आएर चाहिँ हो भने ए नेपालमा त्यस्तै पो हुन्छ कि भन्ने मान्छे मानसिकता त छ।
हजुर, छन्।
म यो जहिले म भन्छु होइन, म त एउटा चलचित्र एउटा निर्देशक पनि हो र भविष्यमा भने यो भविष्यमा मैले चलचित्र निर्माण गरेँ भने यो विषयलाई समेट्छु भन्ने सोचिरहेको छु।
हजुर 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 हजुर
अनि तपाईँको बारेमा पनि उता अलिकति नराम्रो कुराहरू पुग्यो कि क्या हो मेरो सोचमा चाहिँ, कस्तो भन्नुहोस् त।
हजुर, हो त्यही हो।
जस्तो तपाईँ त किनभने अब एउटा गायिका मान्छे, अब रेकर्डिङमा जानु पर्यो होइन, अब कार्यक्रममा जानु पर्यो, मान्छेसँग हिँड्नु पर्यो, चिया खानु पर्यो, सँगै हिँड्नु पर्यो।
न यस्तो हुन्छ गायक। हजुर हजुर हजुर, जानु पर्यो। हजुर हजुर हजुर, जस्तै राम्रो सम्बन्ध हुँदाहुँदै कसैले आज भन्छ, भोलि पनि भन्छ, पर्सि पनि भन्छ होइन, भन्दै जाँदा उहाँलाई पनि, किनभने हामी पो गीत सङ्गीत आयोजक कस्ता हुँदो रहेछन्, सङ्गीतकार कस्ता हुँदो रहेछन्, एरेन्जर यो गीत कसरी बन्दो रहेछ, सुटिङमा कति ढिलो हुँदो रहेछ, यो क्यामेराको एङ्गल मिलाउनु कति टाइम लाग्दो रहेछ, यो म अघि 12 बजे आएर 2 बजे फर्किन्छु भनेको मान्छे म अहिले मतलब त्यस्तो समयमा पुग्न सकिँदैन।
अब फर इक्जाम्पल
अनि भरे अनि त्यस पछाडि किन ढिलो, किन फोन उठेन, किन त्यो टाइपको उहाँले सोच्न थाल्नुभयो भने त त्यो हरेक सवालको जवाफ दिन त सकिँदैन नि त होइन, स्पष्टीकरण दिन, म यहाँ थिएँ, यो गरेँ त्यो गरेँ, विश्वास गर्नु पऱ्यो भन्ने टाइपको चाहिँ त्यस्तो हुनाले हिँड्दै जाँदा अब मान्छेले आज कसको बाइकमा थिए, आज फलानासँग कफी खाँदै थिए, आज फलाना ठाउँबाट ढिलो आए, आज उतै बसी, यस्ता यस्ता टाइपका कुराले चाहिँ मान्छेले भनिदिँदै जान्छन्, उहाँ सुन्दै जानुहुन्छ। आज त यसो अरे, भोलि त यस्तो अरे, होइन हजुर त्यस्तो होइन, किन होइन, अनि भोलि पर्सि ब्लक गरा गर, बोलचाल बन्द, गाली गरा गर, टर्चर, त्यो टाइपको हुने। मलाई पनि सधैँभरि त फकाइरहनु मन लाग्दैन, मैले पनि केही रिसको झोकमा के भन्छु होला, उहाँले के भन्नुहुन्छ होला, त्यो हुँदा हुँदा हाम्रो ब्लक गराएर बोलचाल बन्द भयो। मैले अब धेरै नै हामी यसो ए हजुर यसो नगरौँ, म गीतसङ्गीत छोडिदिन्छु, आउनुहोस् गरी खाऊँ, हाम्रो एउटा सन्तान छ, हिजो हामीले मन परेर बिहे गरेको मान्छे, समाज छ, इज्जत छ, यसो नगरौँ, आउनुहोस्, तपाईँबाट कुनै गल्ती भयो होला, मबाट पनि कुनै गल्ती भयो होला, अबको बाँकी जीवन, हिजोका जीवन पास्ट is past, अब हामी राम्रो गरी जाउँ भन्दा पनि ठिक छ, तिमी आफ्नो गरी खाऊ भनेपछि हाम्रो त्यस्तो भएको। उहाँले पनि
तपाईँले अब एउटा तपाईँको कुरा सुनिरहँदाखेरि होइन म अलिक भावुक पनि भएँ।
हजुर हजुर
जस्तो अब एउटा कुरो तपाईँले चाहिँ म गीत सङ्गीत जुन तपाईँको सपना थियो होइन, यो सबै छोडेर म तपाईँसँग जीवन व्यतीत गर्न चाहन्छु भन्दा पनि उहाँ चाहिँ किन मान्नु भएन त?
हजुर, यो कुरा मैले उहाँलाई भनेछु। मैले अब यसो गरौँ, म गीत पनि गाउँदिनँ, मैले जति गाउनु गाएँ, अब म यहाँबाट त हिट हुन नि सकिनँ, गीत पनि चल्दैन, मेरो रहर पुरा गरिहालेँ, मेरो एउटा आत्मसन्तुष्टिको लागि गाएँ, बरु पहाडैतिर उतै हामी जहाँ बिहे गरेर मलाई लानुभयो त्यहीँ गएर दाउरा घाँस मेलापात गरेर ल त त्यसरी बसौँ ल, तर मलाई तपाईँको साथ चाहिन्छ, आउनुहोस्, बरु म तपाईँ छोडेर अर्को मान्छे मन पराएर कहीँ जान लागेको होइन, ए बुझ्नु भनेर त्यस्तो हरेक कुरा मैले भन्ने कुरा त भनेँ, उहाँलाई सबै थाहा छ। पछि यो हेर्नुभयो भने पनि त्यो दिमागमा आउँछ मैले भनेको कुरा, अझै पनि म्यासेज डिलिट गर्नुभएको छैन भने पनि छ।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि यो विश्वभर हेर्नुहुन्छ।
छ। र अब अर्को कुरा के भन्छु भने यहाँ अहिले महिलालाई हेरिने एउटा नजर, म तपाईँलाई यो प्रसङ्ग भन्छु, यो सारा दिदीबहिनीहरू एकल हुनुहुन्छ, जो पनि कोही बुढा बितेर होस् या डिभोर्स भएर होस् या केही भएर होस् एकल हुनुहुन्छ भने मान्छेको हेर्ने गिद्धे नजर, घरबेटी कोठा खोज्दै जाँदा घरबेटीले को को हुनुहुन्छ, श्रीमान कहाँ हुनुहुन्छ, यो क्वेसन सुरुमा। अनि काहीँ पनि सिङ्गल छ, आमा छोरी मात्रै छन् या कोही छ एक्लो छ भने चाहिँ कोठा दिन नमान्ने, हेर्ने नजर फरक, जसले पनि चिन्जाने बित्तिकै अनि सर चाहिँ कता हुनुहुन्छ, अब कि चाहिँ डिभोर्स भएको भन्नु पऱ्यो कि बाहिर हुनुहुन्छ भन्नुभयो कि सँगै हुनुहुन्छ भन्नु, के काम गर्नुहुन्छ, अब यस्तो भएको हाम्रो भनेपछि त्यो मान्छेले भोलिपल्टदेखि अर्कै नजरले भोलि म्यासेज, हेलो हिजो भाउजू दिदी भन्नेले हाई अन्जु कता छेउ भन्न थाल्ने, त्यो टाइपको मैले मेरो जीवनमा घटेको घटना त्यस्तो अनुभव।
तपाईँको अनुभव।
अनि अर्को कुरा, यो बचेर बचाएर आफूलाई राम्रो बनाएर हिँड्छु भन्दा पनि कतिले गलत बुझाइले त्यो त्यही टाइपमा धके गरिरहेका हुन्छन्, त्यो तरिकाले बुझेर हामीलाई नराम्रो सोचिरहेको हुन्छन्। तर सोच्नेले सोचुन्, भन्नेले भनुन्, राम्रो मान्छेले मान्छेलाई कसलाई भनेको छ र, तर प्रगति गर्दै आफ्नो सत्कर्ममा लागेर राम्रो भएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई त अब मलाई भन्दा पनि मेरो एउटा छोरी छ, मेरो जग्गा घर घडेरी सुन चाँदी हिरा मोती जे भए पनि उसमै मैले संसार देखेर अब मैले उसलाई केही गर्नुपर्छ भनेर चाहिँ म छु। मलाई अब अनि अर्को कुरा यहीँ जोड्न चाहन्छु, हजुर पनि छोरा मान्छे, हाम्रो क्यामेरा पर्सन उहाँ सर हुनुहुन्छ, उहाँ पनि छोरा मान्छे। छोरी मान्छेलाई चाहिँ यो माथि जन्मिँदै हरेक सबै कुरा इज्जत पनि छोरी मान्छेले धान्नुपर्ने, सबै कुरा सहनु पनि पर्ने। आफ्नै श्रीमती आफूले माया गरेर ल्याएकी आफ्नै सन्तानकी आमा चाहिँ अर्को मान्छेसँग गइछे, चिया खाइछे, त्यसको गाडीमा बसिछे, त्यसको फोनमा बोलिछे, त्यससँग फोटो खिचिछे, त्योसँग टिकटक बनाइछे, ल घुम्न डेटिङ पनि गइछे अरे, ल मानिलिउँ। अब ऊ डिभोर्स दिन तयारी भयो, तर डिभोर्स पनि भयो, उसले फकाउँदा केही गर्दा ऊ मान्दैन, डिभोर्स पनि भयो, किनकि ऊ अर्कोसँग लागि भन्ने तरिकाले, सल्की भन्ने तरिकाले। तर उसले भोलि त्यो आफ्नो सन्तानकी आमालाई डिभोर्स गरेर उसले बिहे गर्ने, अर्काले छोडेकी अर्काकै आमा, सन्तानकी आमा, अर्काको डिभोर्स गरेरै अर्काले छोडेकी महिलालाई नै ल्याएर आफ्नो श्रीमती बनाउँछ। तर आफ्नै श्रीमती आफूले माया गरेर त्यति साथमा भएकी श्रीमतीलाई चाहिँ अर्कोसँग लागि भन्नेका सुनेका भरमा उसले डिभोर्स गर्छ।
आरोप लाउनु भएन, लान्छना लाउनु भएन, होइन र?
अनि उसले चाहिँ कस्तो ल्याउँछ भन्दा अर्काले छोडेकी ल्याउँछ क्या।
सही कुरो, सही कुरो। जस्तो अब होइन, सही कुरो, एउटा कुरो के भन्छ, शङ्काले लङ्का जलाउँछ भन्छ नि, होइन र?
हजुर हजुर
जस्तो अब एउटा एकल महिलाले अब समाजमा बाहिरी रूपमा त होइन सम्मान गर्नुपर्छ, हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ भनेर भनिन्छ र मैले पनि त्यही सुनेको हुँ, होइन?
हजुर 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 हो
तर वास्तवमा हाम्रो समाजलाई एकल महिलाले हेर्ने दृष्टिकोण नै अलिक फरक रहेछ, होइन? तपाईँको भनाइबाट पनि त्यस्तै लाग्यो मलाई।
सर। हजुर र मैले आज भेट्यौँ अनि भोलिदेखि फोनमा मेसेन्जरमा हामीले एड भएर सागर सर कता हुनुहुन्छ, म अनमनगर आएको थिएँ त्यहाँ स्टुडियोमा, यसो फुर्सद हुन्छ भने आउनुहोस्, यसो कफी खाउँ, गफसफ गरौँ, गीत सङ्गीत खा, भोलि फिल्ममा पनि मेरो छोरी छ, यसो चान्स दिनु भनेर मैले तपाईँलाई बोलाएँ र कसरी देखो आज देखो, फेरि एक दुई दिनमा तपाईँलाई हामीले त्यहीँ कतै देखाउने। त्यो मान्छेका नजरमा अब ए यो एक्लै छ, यसको बुढाले छोडेको, अब यता मान्छेले सोच्दै थाल्छ अनि उसले हल्ला गर्न थाल्छ, अनि त्यो कुरो कसका कानमा पुग्छ, अनि भोलि तपाईँको श्रीमतीको कानमा पुग्छ, अनि तपाईँको श्रीमती तँ कस्ती भन्दा बुढाले छोडेकी। अब शङ्का क्या, अब हुनु केही छैन, हामी कामको कुरा हुँदैन, त्यस्तो टाइपको चाहिँ छोरी मान्छेलाई हुन्छ।
ठिक छ, ठिक छ। यो तपाईँले समाजमा अब अहिले एउटा जुन एकल महिलाले हेर्ने दृष्टिकोण निकै एउटा पीडादायक रहेछ, पीडादायक नै रहेछ, होइन?
मैले चाहिँ हो यो कुरा चाहिँ अहिले हजुर पीडा
जस्तो तपाईँको श्रीमानसँग चाहिँ अनि अन्तिममा कसरी अब छुट्नेसम्म अवस्थामा पुग्नु, होइन, कसरी छुट्नुभयो त?
छुटियो नै, छुटि नै सक्यो। हजुर त्यही त मैले
जस्तो एउटा रिजन त हुन्छ, जस्तो तपाईँ शङ्का गर्नुभयो, होइन, अनि उहाँले चाहिँ अब अनि कसरी छुट्नुभयो?
हजुर मैले उहाँलाई शङ्का गरिनँ। उहाँ त मजाले बस्नु भएको छ, पैसा बेलामा पठाउनुहुन्थ्यो, छोरीलाई पठाउनुहुन्थ्यो, चाडपर्व आउँदा मलाई पठाउनुहुन्थ्यो, म गीत सङ्गीतमै लाग्थेँ, होइन छोरीलाई डान्स सिकाउँदै थिएँ, म डान्स क्लासमा लगेर आफू सङ्गीत सिक्थेँ, छोरी डान्स गर्दैछ आएपछि छोरीलाई बोर्डिङ पठाउँथेँ, म सङ्गीतमा जान्थेँ, म आफ्नो राम्रो लाइफ चलिरहेको थियो।
त्यो सब ठिक छ, तर तपाईँ
त्यही त मान्छेले आज त्यहाँ बसेको कुरा, त्यहाँ हिजो बाइकमा चढेको कुरा, यस्ता कुरा चाहिँ उहाँ सुनाउँदै जान्छन्।
त्यो मैले बुझेँ, तर छुट्नेसम्म अवस्थामा चाहिँ कसरी छुट्नुभयो, कसरी तपाईँ सहमति दिनुभयो भन्नु खोजेको मैले चाहिँ। त्यो कुराहरू अगाडि कुराहरू यथार्थ आयो, होइन, कसरी चाहिँ छुट्नुभयो त?
हजुर हजुर यो कुरा त्यही नै हो। मैले मिलाउँ बसौँ, म बरु गीत सङ्गीतै छोडिदिन्छु भन्दै गएँ। मलाई बरु उहाँ चाहिँ डिभोर्स देऊ डिभोर्स देऊ भन्ने, म चाहिँ मलाई मेरो लास निस्किन्छ यो घरबाट, म डिभोर्स कहिले दिन्न, जिन्दगीमा म डिभोर्स दिन्न भनेर म त्यति अठोटका साथ बसेको मान्छे है। म कहाँ जाने डिभोर्स, मैले के गरेको छु र डिभोर्स दिने भन्ने मान्छे उहाँले, किनभने पटक पटक छुट्टीमा आउँदा मसँग छेउ नपर्ने, मेरो रुममै नआउने, मलाई हेर्दै नहेर्ने टाइपले उहाँले एकदम इग्नोर, एकदम घर आउँदा पनि छुट्टा छुट्टै मलाई हेर्दै बोलचालै बन्द, बोलचालै नभइसकेपछि 6 वर्ष त मैले कुरेरै बसेँ।
छुट्टीमा घर आउँदाखेरि ओहो 6 वर्ष कुर्नुभयो।
6 वर्ष चाहिँ मैले के भएर कुरेँ भने मिलिन्छ कि भोलि मन फर्किन्छ कि होइन, फर्किन्छ कि भनेर मैले उहाँ एउटा म्यासेज एउटा कुरामा ब्लक हुन्छ, भाइबरमा ब्लक हुन्छ, उहाँ इमो ब्लक हुन्छ, वाट्सएपमा ब्लक हुन्छ, मेसेन्जर अनि मोबाइलमा सबै कुरा ब्लक हुँदै गएपछि अरूका मोबाइलबाट ट्राई गर्ने, अरूकोबाट हेर्ने, त्यो गर्दा पनि धेरै मैले म्यासेजहरू त हजारौँ म्यासेजहरू उहाँसँग छन्, हुँदैन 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 भनिसकेपछि ठिक छ ठिक छ, उहाँलाई त मबाट एकदम स्वतन्त्र चाहनुभएको छ, मैले अल्झाइरहेको छु क्या, उहाँलाई चाहिँ पो अन्त बिहे गर्नु मन छ कि भन्ने लाग्यो।
कतै उहाँको मन फर्किन्छ कि?
अनि पछिमा सुन्न आउँदा उतै एकजना मन पराउनु भएको रहेछ होइन, अँ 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 त्यस्तो रहेछ।
ए, उहाँले विदेशमा नै मन पराएको युवती भेट्नुभयो।
अनि मलाई अलिकति एकदम ह्याट क्या त्यो हुन्छ नि,
ओहो। ओ, यसरी बुझ्नु तपाईँको पनि मन मऱ्यो।
घृणा गर्दै जानुभयो। अनि त्यसपछि त्यो कुरा मैले उहाँ पनि सुन्दा उहाँका विषयमा भन्ने मान्छेहरू नि त मलाई चिन्ने थिए नि त, ऊ एउटा केटी लिएर हिँड्छ, यस्तो छ उस्तो छ भन्न थालिसकेपछि ठिक छ तपाईँलाई पो मेरो कारणले चाहिँ अवरोध भइरहेछ कि ठिक छ भनेर।
थियो।
तर मैले चाहिँ अर्को मान्छे मन पराएर पुरै उसलाई छोडेर अब ऊभन्दा राम्रो भेटेर जान्छु भन्ने थियो भने म पनि गइसक्थेँ होला। मलाई पनि आयो होला नि त, मेरो पनि म छि भन्ने छुइनँ, नराम्री छुइनँ, बोल्नै नजान्ने छुइनँ, आँखा देख्ने कान सुन्ने नै छु, हात पाखुरा छन् होइन सर?
होइन होइन, अझै पनि होइन, यो उमेरमा अझै ब्युटिफुल हुनुहुन्छ होइन, स्वरिलो स्वरको धनी हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ।
मलाई पनि जाउँ भन्ने मान्छे लाइनमा थिए नि होइन, मलाई पनि थिए नि। तर म किन भन्नु न, उहाँले बिहे गर्नुभयो, उहाँले आफ्नो घर गृहस्थी चलाउँदै हुनुहुन्छ, उहाँको जिन्दगी राम्रो होस्।
किन?
तर मैले पनि जान्छु त्यो छोरी चाहिँ यता आमासँग जाऊँ भने अर्को बाउ, बाउसँग जाउँ भने अर्को आमा, त्यो छोरीको हालत के हुन्छ? हामी त आफ्नो दुनियाँमा रमाउँला होइन, आफूलाई भुलाउँला, त्यो छोरीलाई के हुन्छ भने हो त्यो उसको लागि भनेर पनि के हुन्छ आखिर बिहे गरेपछि अनुभव भइहाल्यो, प्रेमी प्रेमिका हुँदा पनि अनुभव भइहाल्यो, बिछोड हुँदा पनि अनुभव भइहाल्यो। अब मलाई ठुलो अर्को अनुभव के लिनु छ र? जति बाँच्छु यो छोरीको लागि साथ दिन्छु, छोरीलाई एउटा राम्रो कर्म एउटा लिएर आएको छ, उसले आफ्नो घर जम गरिसकेपछि मेरो जे होला भन्ने तरिकाले नै म छु।
तपाईँले चित्त बुझाउनु भयो।
मान्छेहरू हजुर
तपाईँहरू अब जे जस्तो आरोप प्रत्यारोप शङ्का उपशङ्का भए पनि अन्तिममा छुट्नुभयो होइन र?
हजुर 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 हजुर
वास्तवमा छुट्दाखेरि छोरी हुर्काउँदै जीवनयापन गर्दाखेरि गान यात्रालाई निरन्तरता दिनुभयो।
दिइरहेको मतलब दिमागमा हुन्छ नि, ला अब के हुन्छ एकदम के हुन्छ भन्ने भयो होइन। यो माया भनेको चाहिँ यसको न रङ रूप जात भात यसको उमेर के पनि हुँदो रहेनछ। पाउँदा संसार जिते जस्तो र छुट्दा संसारबाट म अब केही पनि छैन, अन्धकार लाग्ने। यसले पागल बनाउने पनि, विद्वान बनाउने पनि, बाँच्न सिकाउने पनि र मर्न बाध्य बनाउने पनि माया रहेछ। तर मैले चाहिँ सारा यही हो है अब मेरो चाहिँ भनेर चाहिँ मन बुझाएर आजसम्म छु। अब यो मान्छेसँग मान्छेले भएकै कुरा हो, मान्छेले सबैले गरेकै कुरा हो, यो मेरो मात्रै कुरा होइन, मेरो मात्रै विषय होइन।
होइन, ठिक छ, यसमा त दुई मात्रै रहेन, यो त भने प्रत्येक मानिसमा नै यो त यस्तो घटना घटिरहेको छ होइन।
हजुर हजुर घटिरहेको हुन्छ। मभन्दा कति धेरै पीडितहरू, दुःख पाउनेहरू।
अहिले वैदेशिक जुन रोजगारीको सिलसिलामा त अहिले गाउँ गाउँमा यस्तो घटनाहरू बढिरहेकै छ होइन।
हजुर हजुर हजुर
जस्तो अब तपाईँले चाहिँ अब एउटा जिन्दगीलाई व्यतीत गर्दै यहाँसम्म आउनुभयो होइन, अलिक पीडा भयो, ऊ भयो होइन।
हजुर हजुर
तपाईँको छोरी ज्योति,
ज्योति हजुर।
उहाँ पनि मोडल हुनुहुन्छ होइन?
छोरी चाहिँ मोडल, डान्सर, मैले सानोदेखि डान्स अनि अहिले चाहिँ गुरुकुलमा अभिनय थिएटर क्लास पनि सिकिरहेको गरिरहेछ। अनि नाटकहरूमा कता कता जान्छ, अनि म्युजिक भिडियो पनि धेरै खेलिसकेको छ।
ए ल, उहाँलाई पनि शुभकामना है।
हस्
आमाको जस्तै उहाँ हाम्रो ज्योति अब भान्जीलाई पनि अब नाम राख्नुहोस् होइन, शुभकामना छ है।
म त के अब मेरो हजुर
जस्तो अब एउटा भन्छ नि मान्छेले सम्झिने बिर्सेनी झल्को आइराख्ने भन्छ नि, तपाईँ त्यत्रो 15 वर्ष अब श्रीमानसँग सम्बन्धमा रहनुभयो, श्रीमान श्रीमती रहेर होइन, गएर छोरी जन्मियो होइन, र समाजले चिन्यो तपाईँहरूलाई।
हजुर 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 हजुर
र अहिले पनि यसो याद त आउँछ होला, सम्झना त आउँछ होला, झल्को त आउँछ होला है।
उहाँको ए आउँछ नि, आउँछ मजाले याद आउँछ नि।
श्रीमान, पूर्व श्रीमान हो, म श्रीमान भनेपछि पूर्व श्रीमानको।
अब छोरीलाई हेर्छु, छोरीको बाबुको टक्क त्यो फेस झझल्को आउँछ, कति छोरीको आनी बानी उहाँसँग मिल्छ, अनि हरेक कुरामा याद आउँछ। अब जुन मात्र यो के फेरिएको मात्र हो क्या, त्यो माया नलाग्ने त्यस्तो हुने होइन यो अहिले।
यो ठिक छ। भनौँ न, व्यवहारिक रूपमा सँगै नभए पनि, कानुनी रूपमा सँगै नभए पनि माया सम्झना भन्ने कुरो त होइन हराउँदैन नि आखिर होइन।
हजुर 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 त्यो भनेको त भइ नै रहन्छ। अनि एकछिन भेटेको आएर एकछिन भेटेको मान्छेलाई त एउटा कति माया हुन्छ, पछि भेट्दा हामी याद गर्छौँ भने हामी त म त उहाँसँग गएको हो नि त पुरै जिन्दगी सुम्पेर बिचमा।
माया र सम्झना भन्ने कुरो त आइ नै राख्छ नि। हामी यसो भनौँ, उहाँ टाढै भए पनि तपाईँको पूर्व पतिलाई, पूर्व श्रीमानलाई उहाँको सधैँ कामना, शुभकामना, उहाँको प्रगतिको कामनै गर्नुहुन्छ।
हजुर प्रगतिको कामना, उहाँले सोचेका आँटेका जुन मबाट हुन नसकेका अधुरा अपुरा त हजुरले के चाहनुभएको थियो मैले पुरा गर्न सकिनँ, अबको हजुरको श्रीमतीले चाहिँ पुरा गरून् तपाईँको जिन्दगी अब सन्तानबाट पनि राम्रो पूर्ण होस्, अपुरो जिन्दगी चाहिँ पूर्ण होस्। मैले सकिनँ त्यसको लागि सरी।
अब प्रसङ्गवश होइन, जीवनमा मान्छेको अब एउटा हाँसो खुसी होइन, अब रोदन त जीवनको एउटा परिवेश नै हो होइन र।
आउँछन्। हजुर हजुर
जस्तो तपाईँले जीवनलाई पनि निकै मजाले यो बुझ्नु भएको छ होइन। जस्तो अब हरेक उतार चढाव बिचको यात्रा नै जीवन हो होइन।
हजुर हजुर जीवन हो। हजुर
निकै अब एउटा जीवनको अर्थ पनि बुझ्नु भएको छ है। अनि तपाईँ जीवनमा चाहिँ कतिको रुनु चाहिँ भएको छ?
बुझेँ।
आँसु झार्नु भयो, कतिको रुनु भएको छ? रुँदा रुनुभयो होला त कतिको रुनु भएको छ?
यस्तो एकछिन रुन्छु अनि म के रुनु भनेर अरू अरू कति धेरै पीडितहरू कोही नहुने केही नहुने, एउटा हात गुमाएर एउटा खुट्टा गुमाएर आँखा गुमाएर पनि म बाँच्छु भनेर बाँच्नको लागि सङ्घर्ष गर्नुभएको छ। मसँग सबै थोक छ। हिजो बिच बाटोमा उमेरमा बैँसमा जोडिएका मान्छे छुटेर गए त मेरो जीवनमा मेरो उसमै थिएन, किन रोएको होला भनेर भरे म कुरा गरेर फ्रेस हुन खोज्छु। एकछिन पीडा हुन्छ कहिलेकाहीँ, त्यो विकल्प केही नभएपछि एकदम भावुक भएर त्यो सम्झेर एकान्तमा होइन, हामी बाहिर हँसाउनका लागि गाउनका लागि सारा जमात भेला गर्छौँ, तर रुनको लागि हामी एकान्त खोज्छौँ। मेरो बाबाआमाले म रोएको नदेखुन्, मेरो छोरीले म रोएको नदेखोस्, कसैले पनि यो पीडित छ भने नदेखोस् भनेर मान्छेले रुवाई पीडा चाहिँ बाहिर देखाउँदै हिँड्नु पनि राम्रो होइन, कमजोरी होइन।
निश्चय पनि। जस्तो अब एउटा कुरो मान्छेले भनिन्छ नि होइन, हाँस्दाखेरि संसार हाँस्छ अरे होइन र रुँदाखेरि आफै एक्लो कुनामा गएर रुनुपर्छ अरे होइन।
हजुर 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 एक्लो हो।
जस्तो खालको अवस्थामा पनि तपाईँले त अब धेरै कुरा बुझ्नु भएको छ, निडर नारी हुनुहुन्छ होइन, त्यो दुःखलाई लुकाएर बाहिर देखाउनुहुन्न होइन।
हजुर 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 देखाएर झन्।
अब यसै क्रममा तपाईँको कुनै एउटा गीत सुनौँ न।
हजुर हुन्छ। यो गीत चाहिँ रमाइलो खालको सुनाउँ कि अलिक?
हुन्छ, तपाईँको इच्छा, हुन्छ, सेन्टिमेन्ट सुनाउँदा पनि भयो हुन्छ, रमाइलो सुनाउँदा पनि भयो हुन्छ।
एउटा गीत छ होइन, अब अहिले किनकि माया प्रेम र मिलन बिछोडकै कुरा आयो, यही विषयको एउटा गीत मैले गाएर मेरो युट्युब च्यानलमा पनि हालेको छु। यसको लय शब्द चाहिँ बोधराज पुरुष पौडेल उहाँको टाइटल चाहिँ पुरुष हो, उहाँले लेख्नु भएको र एरेन्ज कुन्दन राईले पूर्वाञ्चल स्टुडियोमा रेकर्ड गरेको। वारी बर पारी पिपल खोली माथि पुल, वारी बर पारी पिपल खोली माथि पुल, माया गरी छाडी हिँड्यौ कहाँ भयो भुल, माया गरी छाडी हिँड्यौ कहाँ भयो भुल। आ कसले भन्छ अब मलाई हेर कठैबरी, कसले भन्ला अब मलाई हेर कठैबरी, चखेवाको जोडी छुट्यो रोयो न्याउली चरी, चखेवाको जोडी छुट्यो रोयो न्याउली चरी, वारी बर पारी पिपल खोली माथि पुल, माया गरी छाडी हिँड्यौ कहाँ भयो भुल। धन्यवाद।
यो गीत त तपाईँको पूर्व श्रीमानलाई नै समर्पित भएको गीत जस्तो छ हो।
होइन, जस मलाई शब्द कस्तो मन पर्यो अनि मैले गाएको, जस छुयो छुयो।
ए, यस संयोग मिल्यो होइन।
हजुर
जस्तो अब तपाईँको एउटा कला यात्रा, तपाईँको जीवन सङ्घर्षको बारेमा कुराकानी गरियो होइन। अब अलिकति त्योभन्दा अलिक म फाल्टोतिर तपाईँलाई लान खोज्छु होइन।
हजुर हजुर हुन्छ हुन्छ।
अहिलेका लोकप्रिय चर्चित गायिका होइन, सानै उमेरमा धेरै प्रख्याति पाएका होइन, अब देश तथा विदेशहरूमा विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिन भ्याइ नभ्याइ होइन, अत्यन्तै स्वरको धनी गायिका होइन, झापाकी गायिका, हुन त झापा जिल्लामा जन्मिएकी नेपालकी गायिका होइन।
हजुर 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 हजुर
जस्तो अब रचना रिमाल होइन, उहाँको गायन शैली र रचना रिमाललाई तपाईँलाई कस्तो लाग्छ तपाईँको दृष्टिकोणमा?
रचना रिमाल अहिलेको एकदमै चर्चित लोकप्रिय होइन, देशदेखि विदेशसम्म एकदम उहाँका गीतहरू गुन्जेका छन्। म चाहिँ यो विषयमा के भन्छु भने उहाँ चाहिँ लक्की कलाकार, एकदम भाग्यमानी।
भाग्य भने
भाग्यमानी कलाकार भन्नाले उहाँले हामीले जस्तो सङ्घर्ष गर्नु परेन होइन, परेन क्या। र उहाँले लगानी गरेर हामीले जस्तो डुब्नु पनि परेन। हाम्रा गीत डुबे, कति फसिए, कहाँ ओझेलमा कता परे, कता धमिरा लागे, तर उहाँले भनेको चाहिँ उहाँलाई गीतकारले पारिश्रमिक दिएर स्टुडियोमा भ्याइ नभए, स्टेजमा भ्याइ नभए, महिनामा महिनै 30 दिनमा 30 दिन कार्यक्रम, आज जापान भोलि अमेरिका भोलि क्यानाडा, उसले हरेक देश होइन राम्रो पारिश्रमिक लिएर उहाँका प्रगति कति छिटो कति छिटो क्या, 4-5 वर्षभित्रमा त उहाँहरूको घर सब कुरा होइन, एउटा गीत पनि कति धेरै कति धेरै हिट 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 सबै राम्रो भयो। सोझी एकदम सोभर टाइपको, भलाद्मी टाइपको, इनोसेन्ट टाइपको, राम्रो मिठो स्वर, जस्तो गीतलाई पनि न्याय दिएर गाउन सक्ने। उहाँले गाएको पूर्वेली लोकगीत पनि सुनेको छु, आधुनिक पनि सुनेको छु, काठ क्षेत्रका गीत पनि सुनेको छु, अहिले त फिल्मको गीत पनि गाउने अवसर पाएकी छन्।
धेरै गाउनु।
एकदम राम्रो छ। मेरो त छोरी सम्मानको हो, अझै राम्रो प्रगति होस्। उनीहरूको बेलामा यो बेला चाहिँ मैले पाउनु पर्थ्यो जस्तो लाग्छ, किनभने
अनि उहाँको हाम्रो गायिका रचना रिमालको स्वर आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, म फ्यानै हो। र रचना र म पर्सि 15 गते गणतन्त्र दिवसको दिन विराटनगर जाँदैछौँ सँगै हामीले।
ए गायिका रचना रिमाल तपाईँ 15 त्यतिखेरसम्म चाहिँ यो कार्यक्रम त प्रसारण अब भइसकेको नै अब हुन्छ होइन, तर जस पर्सि चाहिँ तपाईँहरू गायिका रचना रिमाल जसको कुरा हामी गर्दै थियौँ उहाँसँग चाहिँ विराटनगर जाँदै हुनुहुन्छ, भन्नुहोस् त।
ती यो जेठ 15 गते, हजुर, सँगै हामी जाँदैछौँ, हजुर जाँदैछौँ, विराटनगर जाँदैछौँ। गणतन्त्र दिवसको कार्यक्रम छ, कानुन मन्त्रालयद्वारा आयोजित। त्यहाँ चाहिँ अब विभिन्न लोक सांस्कृतिक कार्यक्रम हुन्छन् होइन। मेरो चाहिँ लोकगीत हो। अब राष्ट्रिय गायक सुमित खड्कादेखि लिएर हामी सबैजना जाँदैछौँ। उहाँहरूसँग मैले 2-4 ठाउँ स्टेज प्रोग्राम सेयर गरेर, स्टेज सेयर गरेर कार्यक्रम पनि गरेको छ। म पनि तेह्रथुमको चेली हो, तेह्रथुममा जन्मेको।
उहाँको पहाडमा चाहिँ तेर्थुम
तेह्रथुममा उसलाई सानी हुँदा झापा ल्याएको। मलाई त्यो कुरा मलाई रचना तेह्रथुमको हो, त्यो मलाई थाहा छ राम्रोसँग।
ए झापामा जन्मिनु भएको होइन, रचनाजीमा चाहिँ तेह्रथुममा जन्मिनु भएको हो। तेह्रथुम कुन ठाउँमा?
तेह्रथुमको म्याङ्लोङदेखि उता के भन्ने ठाउँ, त्यो ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, तर रचना र म एक दिन तेह्रथुममा पोहोर साल ढाका महोत्सवसँगै एउटा कार्यक्रममा हुँदा म पनि तेह्रथुमको छोरी, तर मलाई तेह्रथुम म यहाँ कति वर्षकी हुँदा मलाई तल झापा झार्नुभएको, तर तेह्रथुम मेरो जन्मभूमि चाहिँ यही माटो हो भनेर उहाँले भनेको।
हजुर हजुर।
सबैले रचना तेह्रथुमकी हुन्, म तेह्रथुमको हो, हामी जाँदैछौँ। र रचना एकदम राम्रो मनपर्ने गायिका, अझै उज्जवल भविष्य, अझै उचाइमा पुग्नु भन्ने आशीर्वाद पनि दिन्छु म। दिदी धेरै सिनियर उमेरमा होइन, सङ्घर्ष गायिका, हजुर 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 हजुर,
दिदी गायिका नै अनि अन्जु गौतमजीबाट होइन। त्यस्तो यो रचना रिमाललाई हेर्दा कस्तो इनोसेन्ट, सिधा, कति हरेक कुराहरू बोलाइहरूमा कस्तो प्रष्ट कुरा बोल्ने है, कुनै कुरा
एकदम सिधा प्रष्ट बोल्ने ऊ पनि, जे छ त्यही भने, कुनै बनावटी कुनै नाटकीय के पनि छैन उसको, जे छ छैन छैन,
बोल्ने शब्दमा कुनै कुटनीति छैन होइन, प्रष्ट बोल्नु नै त्यो कति मिठो आउँछ।
मिठो आउँछ, जे बोल्ने पनि सुहाउँछ।
सुहाउने अन्तर्वार्ताहरूमा उहाँको त्यो बिचबिचका बोलेको हिस्साहरू किस्साहरू कति अब सफल भएका छन् होइन र।
हजुर, म सुन्छु उहाँका हरेक गीतहरू, मलाई सबै थाहा छ।
समग्रमा भन्नुपर्दाखेरि अहिलेका लोकप्रिय अत्यन्तै लोकप्रिय गायिका रचना रिमाललाई तपाईँले अन्तिममा के सल्लाह दिनुहुन्छ?
रचना रिमाल सँगसँगै अरू पनि सबैजना गायिकाहरू हुनुहुन्छ, सबैको आफ्नो विशेषता, आफ्नो क्वालिटी, आफ्नो क्षमता छ, तर रचनाको एक खालको छ राम्रोपन, राम्रो पक्ष। त्यो म के सल्लाह दिनु र उहाँ आफैमा सक्षम गायिका, उहाँ सङ्गीतको ज्ञानदेखि लिएर सबै कुराहरू भोग्नु भएको छ।
तथापि सल्लाह त दिनु पाइयो नि।
तर उमेरको हिसाबले मैले धेरै भोगेको छु, सङ्घर्ष मैले अलि धेरै गरेको छु, बहिनीले धेरै सङ्घर्ष गर्नै परेन, लकले साथ दियो।
होइन, यस्तो त्यो सङ्घर्ष गर्नु पर्यो परेन भन्दाखेरि अब यस्तो के भयो भने उहाँ चाहिँ अब नेपाल आइडलमा सहभागी हुनुभयो होइन, उहाँ टप 10 भित्रमा पर्नुभयो, त्यहाँ नेपाल आइडलमा इन्ट्री भएपछि अब त्यो प्लेटफर्मले उहाँ विश्वभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ परिचित हुनुभयो होइन।
मतलब उहाँ छिट्टै क्लिक हुनुभयो, त्यही त, छिट्टै क्लिक हुनुभयो, पर्नुभयो। त्यो प्लेटफर्म पाउनु नै भाग्य हो नि त, हुनुभयो। उहाँको क्षमतालाई चाहिँ चिनेर
नेपाल आइडलको एउटा प्लेटफर्मले गर्दाखेरि उहाँलाई सङ्घर्ष गर्नु अलिक सजिलो भएको हो होइन, नभए चाहिँ अलिक गाह्रो पनि हुनसक्थ्यो।
भयो, हुन सक्थ्यो।
तपाईँले भन्नुभएको कुरो सही हो,
हामीले चाहिँ अब कति धेरै हाम्रो चाहिँ खेर गए हाम्रा सिर्जनाहरू।
सही कुरो होइन। तपाईँको जुन एउटा त्यो उमेरमा रचनाजीको जुन उमेर छ त्यस्तो उमेरमा चाहिँ तपाईँको चाहिँ अब त्यो अवसरहरू कम कम थियो नि त होइन, अहिले यसरी बुझौँ होइन, ठिक छ, त्यो पनि ठिकै छ।
हजुर हजुर, मेरो चाहिँ यो उमेर अहिलेको भइदिए कस्तो हुन्थ्यो। हजुर, म छिटो जन्मेछु भन्ने लाग्छ।
अनि तपाईँको छोरी आउँदै हुनुहुन्छ, ज्योतिजीले गरिराख्नु भएको छ होइन, ज्योति भान्जीले
अब त मेरो त जिन्दगी, मेरो जीवन त ढल्किँदै जाँदैछ होइन, घरले जा जा वनले आइजा आइजा भन्ने बेला हुँदैछ।
होइन ठिक छ, त्यो कुरा नगरौँ,
अब चाहिँ मेरो छोरीले केही गरोस् भन्ने मेरो, अब मैले पुरा गर्न नसकेका सपना मेरो छोरीबाट पुरा भएको हेर्ने रहर छ।
ठिक छ, पछि भान्जीसँग एकपल्ट कुराकानी गरौँला।
हुन्छ मैले
अनि जस्तो अब गायिका, लोकप्रिय गायिका रचना रिमालको बारेमा यति मिठो यति सान्दर्भिक कुरा गरिरहँदाखेरि र नेपाली चलचित्र कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर एकदम नछुटाइ हेर्छु म पुरै नेपाली फिल्म, हिन्दी हेर्दिनँ, हिन्दी खासै बुझ्दिनँ पनि।
प्रायः नेपाली हेर्नुहुन्छ? तपाईँलाई कस्तो खालको नेपाली चलचित्र चाहिँ अलिक मनपर्छ तपाईँलाई?
Love story.
Love story.
यति रुन्छु फिल्म हेर्दा, गीतमा त गीत हेर्दा एउटा सिरियल हेर्दा पनि रुन्छु म, त्यति कमल मनको मान्छे क्या, मेरो सफा मन, कसैको नराम्रो, म कति फसेको पो छु त, मलाई कति फसाए मान्छेले, विश्वासघात गरे।
पछिल्लो पछिल्लो है, जस्तो तपाईँले पछि सही भन्नुभयो।
सफा मन भएको मान्छे धेरै पीडित हुन्छ अरे।
अनि जस्तो पछिल्लो चलचित्र तपाईँले कुन हेर्नुभयो? पछिल्लो नेपाली चलचित्र
अस्ति पछिल्लो भर्खरै हेरेको चाहिँ पिताम्बर हेरेँ, अनि विपिन कार्कीको उनको स्वेटर।
उनको स्वेटरमा हेर्नुभयो होइन?
अँ अँ अँ
ठिक छ। विपिन कार्कीकै अब अहिलेको नायक होइन, अहिलेको लोकप्रिय, अहिलेको अब अर्ग्यानिक अभिनय गर्ने भनेर उहाँलाई भनिन्छ होइन।
अँ नायक, हजुर एकदम चर्चित। हजुर हजुर हजुर
उहाँको अभिनय एकदमै जीवन्त छ होइन।
हजुर हजुर
तपाईँलाई नायक विपिन कार्की कस्तो लाग्छ र उहाँको अभिनय कस्तो लाग्छ?
हजुर।
तपाईँको दृष्टिकोणमा विपिन कार्की भनिदिनुहोस् न।
विपिन कार्की भन्ने बित्तिकै म त्यो फिल्म हेर्न गएको हो होइन। त्यो काफ्ले गीत सुनेर पनि होइन, कस्तो छ त यो, म कल्पना गर्थेँ काफ्ले भन्ने चाहिँ विपिन कार्कीको रोल होला, यस्तो टाइपको होला, यी मान्छेले इमेजिन गर्छ नि त यो यस्तो होला भन्ने चाहिँ गीत सुन्दा प्रोमो हेर्दा। त्यो पछाडि मैले गएँ, म हामी आमा छोरी नै यहीँ काठमाडौँ केवल टावर चुचेपाटीमा। अनि कस्तो मनपर्छ उहाँको त्यो अभिनय क्या, रियल कस्तो नेचुरल, त्यो उहाँले भन्ने बोल्ने, उहाँलाई जस्तो बन्दा नि सुहाउँछ, राम्रै देखिन्छ। अनि कस्तो बोलीमा हँसाउनुहुन्छ, हरेक बोलीमा हाँस उठ्ने टाइपको, रुने टाइममा उहाँले बोल्दा मान्छे त्यो उहाँले अलिकति गर्ने बित्तिकै मान्छे रुवाउने टाइपको, त्यो कस्तो कला छ, एकदमै मलाई मनपर्ने अहिले पछिल्लो समयको नायक चाहिँ विपिन कार्की, उहाँको अभिनय एकदम अब्बल लाग्छ मलाई।
जस्तो अब तपाईँले नायक विपिन कार्कीको बारेमा तपाईँ हामी यसरी कुराकानी गरिरहँदाखेरि नायक विपिन कार्कीको ले अभिनय गर्नुभएको चलचित्र उनको स्वेटर चाहिँ 2022 सालको पहिलो सुपरहिट चलचित्र होइन।
उहाँले हजुर हजुर हजुर
एउटा हलको सञ्चालकहरूको एउटा ग्रुपले त सुपरस्टारको चलचित्रको ट्याग पनि दिइसकेको छ यो
हजुर हजुर हजुर
उनको स्वेटरलाई होइन।
हजुर।
र जुन तपाईँले अघि जुन धान सुक्यो रापले होइन, जाउँ भन्छ काफले जानु कि नजानु भनेर जुन गीत छ, उक्त गीत चाहिँ गायिका झुमा वनेम लिम्बूले गाउनुभएको हो होइन।
रापले जाउँ भन्छ काफले, जानु कि नजानु। हजुर हजुर। लिम्बू। हजुर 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 हजुर।
उहाँ चाहिँ एउटा अर्ग्यानिक रैथाने गीतहरू गाउनुभएको हो।
उहाँको कस्तो राम्रो लाग्छ मलाई, मनपर्छ।
र भन्नै पर्दाखेरि तपाईँले अघि प्रसङ्ग उठाइहाल्नुभयो, चलचित्र उनको स्वेटरलाई यति सफलता पाउनुको लागि चाहिँ त्यो काफ्ले गीतको ठुलो भूमिका छ होइन।
अँ अँ। हजुर हजुर।
अरू गीत पनि होला तर मान्छेले त्यो काफ्ले गीत मात्रै धेरै सुने र काफ्ले गीत सुनेर नै झुमा वनेम त झुमा लिम्बू त भाइरल भन्दिनँ, उहाँ आफै नै धेरै अगाडि स्ट्रगल गरेर आएको व्यक्ति हुन् र गीत चाहिँ भाइरल भएको हो होइन, गीत चाहिँ भाइरल भएको हो।
हो हो। हजुर हो हो। फिल्म हेर्न गएँ धेरै। उहाँको गीत मैले अरू पनि धेरै हो हो। हजुर।
र त्यो गीतले चाहिँ अब काफ्ले गीतले चाहिँ उनको स्वेटरले सफल बनाउन ठुलो भूमिका खेलेको हो होइन।
खेल्यो हो।
समग्रमा उनको स्वेटर कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, कथा कहानी सबै एकदम मिलेको छ। अभिनय नायिका मेरुना मगरको नि एकदम राम्रो छ, ऊ पनि राम्रो लाग्छ मलाई, मान्छे नि राम्री, अभिनय राम्रो।
मिरुना मगर।
तर विपिन कार्कीको चाहिँ अभिनय गरे जस्तै नलाग्ने, जस्तै बोलेको नर्मली हामी घरमा जसरी बोल्छौँ त्यो टाइपको उहाँको अभिनय नै होइन घरमा ए बाबु त्यो टाइपको क्या, हामी बनावटी त्यो हुन्छ नि, त्यो केही छैन क्या, जस्ताको तस्तै। अनि त्यो कुरा चाहिँ एकदम मनपर्छ मलाई।
तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, पहिला पहिला के यस्तो गर्ने आ गरेर बोल्नुपर्ने होइन, कि यस्तो भनेर बोल्नुपर्ने, त्यो बनावटी अभिनय हो।
बनावटी। अँ अँ अँ।
त उहाँ चाहिँ नेचुरली वास्तविक जीवनमा कसरी मान्छेले जीवनशैली कस्तो छ त्यस्तै अभिनय गर्नुहुन्छ उहाँले होइन।
नेचर क्या। हजुर हजुर। अँ हजुर। अँ।
अनि उहाँको जुन एउटा अभिनय गर्ने जो कला छ होइन, उहाँको एउटा कौशल छ होइन, उहाँले चाहिँ तपाईँले कसरी अब हेर्नुहुन्छ?
हजुर हजुर। एकदमै उहाँको अब पहिला राजेश हमालको टाउको राख्दै फिल्म चल्ने जस्तै विपिन कार्की हुनु भएको फिल्म नचल्ने त कुरै हुँदैन, किनकि उहाँले पनि उहाँ राम्रो हेरेर नै गर्नुहुन्छ र अभिनयमा त्यति दम त्यति छ, म भनेर शब्दमा बयान गर्ने नै छैन, त्यति मनपर्छ मैले उहाँको तेल भिसा भन्ने पनि हेरेँ। उहाँले विपिन कार्कीको मैले सबै फिल्म हेरेको छु।
अब पशुपति प्रसादबाट उहाँको यो नेपाली चलचित्र रजतपटमा उहाँको इन्ट्री भएको होइन, प्रवेश भएको र विपिन कार्कीको जुन अभिनय छ प्रायः धेरै नेपालीहरूले मन पराउनु भएको छ होइन।
हजुर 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 हजुर। मन पराउनु भएको सबै, मन नपराउने त बच्चादेखि बुढादेखि अहिलेका युवा सबले मन पराउनुहुन्छ।
अनि विपिन कार्कीजीलाई, नायक विपिन कार्कीलाई होइन, के तपाईँको एउटा सल्लाह सुझाव के छ?
हजुर। बेस्ट अफ लक, अझै राम्रो राम्रो फिल्म लिएर हामीलाई मनोरञ्जन दिनु होला। हामी तपाईँको फिल्म हेरेर रमाइलो गर्छौँ, इन्जोय गर्छौँ।
हामीले फिल्म त हलमा पनि आउनुभएको थियो, मैले फोटो खिच्न चाहिँ पाइनँ किनकि गजुङ गुजुङ धेरै भिड भयो होइन, एकछिन आउनुभयो।
ठिक छ, भेटमा होइन त्यो हलमा भिडभाडमा फोटो खिच्नु पाउनु भएन त।
हजुर हजुर
विपिनजीलाई मैले जानकारी गराएँ, अन्जु गौतम चर्चित गायिकाले फोटो खिच्ने धोक अझै छ।
हजुर हजुर। पछि हजुरले खेलेको फिल्ममा मैले गाउने अवसर पनि पाएँ भने त्योभन्दा राम्रो केही हुँदैन, त्यो पनि अवसर मिलाइदिनु।
र
फिल्ममा गाउन पाउनु राम्रो कुरा हो नि त।
जस विपिन कार्की जुन अहिलेका जुन अब नायक, लोकप्रिय नायक विपिन कार्कीको बारेमा यति महत्त्वपूर्ण शब्द राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
तपाईँले पनि चलचित्रमा पनि गीत गाउनुभएको छ है?
गाउनु त मैले 3-4 वटा चलचित्रमा गीत गाएँ, तर गाइस् भन्दा गाएँ भने जस्तो, जस्तै मैले झिल्के भन्ने गीत लाखमान दाईले बनाउनु भएको थियो, त्यसमा सुमित खड्का दाई र मैले गाएको थियौँ, झर्ना थापाले त्यसमा डान्स गरेको थियो।
जस्तो संक्षेपमा, जस्तो संक्षेपमा। लाखमन योन्जन।
त्यो झिल्के भन्ने सर्च गर्नुभयो भने अहिले पनि मेरो उमेर गयो पैसा त गएन लै बुढी कन्या बसेर भएन लै लै भन्ने, यो पैसालाई सलाम यो उमेरलाई सलाम भन्ने गीत चाहिँ डान्सिङ बिटमा छ, त्यो गाएँ। अनि अर्को सरप्राइज भन्ने गीत फिल्ममा पनि गाएको छु, भीम लामाले बनाउनु भएको, भीम लामा उहाँले बनाउनु भएको हो उहाँ।
अहिले उहाँले पहिचान बनाइराख्नु भएको छ।
अनि त्यहाँ गाएँ। अनि एउटा don't break my heart भन्ने फिल्ममा पनि मैले गाएँ, त्यसमा मेरो छोरीले सानो बच्चाको अभिनय गरेको छ। सरप्राइज फिल्ममा मेरो छोरीले सानो बच्चाको अभिनय गरेको छ। अनि रेस भन्ने फिल्म किशोर सुब्बा दाईले बनाउनु भएको गीत रेसमा चाहिँ मैले फुलको थुङ्गा टिपी माला उने तिमीलाई नै, हजारौँमा मनको राजा चुने तिमीलाई नै, सत्य राम राम, यो मैले गाएको छु चारवटा फिल्ममा।
ठिक छ, तपाईँको एउटा स्वरले चाहिँ एक किसिमले चलचित्रमा पनि होइन एउटा के कलाकारहरूले नायक नायिकाहरूलाई तपाईँ प्लेब्याक सिङ्गिङमा नाच्ने अवसर मिलेको रहेछ होइन।
हजुर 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 हजुर
मैले त्यो रेसको गीत मैले पनि हेरेको थिएँ अस्ति हेलो अमेरिकामा, बिचमा क्लिप निर्देशक किशोर सुब्बाले राख्नुभएको थियो होइन, निकै राम्रो लाग्यो मलाई होइन।
हजुर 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 हो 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 हजुर, त्यो उहाँ राम्रो गर्नुभयो उहाँले।
जस्तो अन्जुजी होइन, अब जीवनमा त अब हरेक पलै हुन्छ होइन, हरेक क्षणै हुन्छ, मैले अघि भनिहालेँ।
हजुर हजुर
तथापि तपाईँको जीवनको चाहिँ एउटा रमाइलो पल चाहिँ के होला तपाईँको जीवन जिन्दगीमा?
हजुर। रमाइलो त प्रायः जसो रमाइलै छ है। म छिट्टै खुसी हुने, सानो कुरामा खुसी हुने र सानो कुरामा दुःखी हुने, सानो कुरालाई मन दुखेर रोइहाल्ने टाइपको मान्छे छु है।
तथापि त्यस्तो विशेष एउटा रमाइलो पल हुन्छ नि,
रमाइलो पल भनेको बिर्सनै नसक्ने पल त्यस्तो भनेको त अब
हुन्छ नि, अब श्रीमान पाउँदा, छोरी पाउँदा या कुनै एउटामा सफलता पाउँदा त्यस्तो हरेक हुन्छ नि मान्छेकोमा।
झट्ट। हजुर, श्रीमान पाउँदा भन्दा पनि मेरो छोरी जन्मिँदा, छोरी जन्मिँदाखेरि छोरीको अनुहार चाहिँ म जस्तै ठ्याक्कै छोरी क्या, छोरी जन्मियो मेरो जस्तै, अब म जस्तै जन्मियो, अब कस्तो कर्म लिएर जन्मियो होला, त्यो टाइपको गर्वको आँसु होइन, त्यो टाइप हर्षका खुसीले त्यो तरिकाले खुसी भएको एउटा आमा बन्दा म आमा भएँ, म आमा आमा भन्थेँ मेरो आमालाई, अब मलाई आमा भनेर बोलाउने मान्छे आयो है भन्ने टाइपले चाहिँ खुसी भएको थिएँ। त्यो एकदम त्यो भनेको खुसी त्यसै नै सन्तान जन्मिँदा। अरू खुसी त साधारण खुसी आउँदै गए आउँदै गए, त्यस्तै त्यस्तै नै हो।
जस्तो तपाईँ त अब विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ होइन, पर्सि त अब रचना रिमालसँग गीत गाउनु इटरी जाँदै हुनुहुन्छ होइन, र तपाईँ यो साङ्गीतिक कार्यक्रममा मेला महोत्सवहरूमा जानु हुँदाखेरि त्यस्तो एउटा कुनै पल कुनै रमाइलो क्षण हुन्छ नि, त्यस्तो क्षण भने जस्तो दर्शक श्रोताहरूसँग अब हेर्नु आउने,
हजुर हजुर, जाँदैछु। हजुर हजुर। यस्तो टिप्सहरू बिच बिचमा टिप्सहरू दिनुहुन्थ्यो मलाई ल्याएर।
तथापि अब अरू अन्य रमाइलो क्षण के के छन्?
रमाइलो क्षण भनेको चाहिँ अब जस्तै गिफ्टहरू पाउँदा, टिप्सहरू पाउँदा, मान्छे आएर नाचिदिँदा, मेरो बारेमा राम्रो प्रशंसा गरिदिँदा, त्यो स्टेजका लागि त राम्रो भइहाल्यो।
अनि साङ्गीतिक कार्यक्रम हलमा जाँदाखेरि अब दर्शकहरूले अब I love you भन्ने होइन, त्यस्तो
I love you अन्जु दिदी भन्दा, स्टेजबाट लभ you to भन्दा म कति होइन भित्र म कस्तो पीडामा गएको छु, सारा दर्शक मलाई पर्खेर बस्नु भएको छ। अन्जु गौतम स्टेज चढ्दा हुटिङ आउँछ, ताली आउँछ होइन, कमाएको मैले त्यही हो, त्यही नै हो। र मैले जाँदा छोडेर जाने नि यही अन्जु गौतम यो नाम नै हो छोडेर जाने।
ठिक छ, ठिक छ। जस्तो अब त्यो एउटा होइन, अब दर्शक अब एउटा कलाकार गायक गायिकाको लागि अब स्टेजमा दर्शकको माया प्रेम पाउनु भन्ने ठुलो कुरो के हो र होइन र?
हजुर हजुर हजुर
जस्तो तपाईँ त एउटा व्यवसाय पनि हुनुहुन्छ तपाईँले, जस्तो होटल व्यवसाय गर्नुभयो, कस्मेटिक पसलहरू गर्नुभयो होइन, अनि अहिले के गर्दै हुनुहुन्छ यसबारे जानकारी दिनुहोस् न।
हजुर, गरेँ गरेँ। हजुर, मैले गर्नु चाहिँ धेरै कुरा गरेँ तर कुनैमा सक्सेस भइनँ, सफल भइनँ होइन। मैले सबैमा घाटा बेहोर्नु पर्यो, ऋण बेहोर्नु पर्यो।
जस्तो गौशालामा तपाईँको ज्योति गेस्ट हाउस थियो, कति वर्ष चलाउनु?
गेस्ट हाउस चलाएँ मैले होइन, 3-4 तलाको 17-18 कोठा थिए। मान्छे आउने जाने, पशुपति दर्शन गर्ने, विदेश जाने मान्छे, मलाई चिनेर आउने मान्छेहरू थिए। राम्रै थियो, भाडा पनि महँगै थियो, 1-1.5 लाख तिर्नु पर्थ्यो। 2-3 जना मेरो भाइ बहिनीहरूलाई स्टाफको रूपमा ल है गरौँ भनेर राखेर काम गरेँ। अब राम्रै नै थियो। पछि अब सोचे जस्तो भने जस्तो मान्छेको नजर हेराइ दृष्टिकोण राम्रो पनि भएन र मैले फेरि टाइम दिन पनि सकिनँ। गीतलाई नै अघि बढाउँ कि आफू बसेन, आफू बसेन भने अरूको भरमा लथालिङ्ग होइन।
ठिक छ। अनि होटल व्यवसायपछि के गर्नुभयो?
त्यो भत्क्यो पनि, बेचेँ पनि होइन। अनि त्यसपछि मैले किराना पसल पनि गरेँ, कपडा पसल पनि गरेँ। पसल पसलमा कपडा डुलाउँदै हिँड्थेँ म, सिलगढीबाट जोगबुढीबाट सस्तो ल्याउँदै कुर्ता सुरुवाल 100-200 नाफा खाँदै दिँदै, त्यही पनि डुबेँ, त्यहाँ पनि म घाटै बेचेँ।
ए कपडा ल्याएर पनि बेच्नुभयो, सिलगढीबाट कपडा ल्याएर पनि बेच्नुभयो।
त्यसपछि बेचेँ। त्यसपछि मैले बानेश्वरमा कस्मेटिक पसल किनेँ पार्लरसहित, त्यो पनि मैले राम्रोसँग चलाउन सकिनँ, समय दिन सकिनँ, स्टाफ राख्नु भने तलब दिनु नसक्ने, अब गाह्रो छ नि। डेरा भाडा बसेको छु, छुट्टै अर्को सटरको भाडा, यता चारवटा कोठा फ्ल्याट र एउटा सटरको उति नै 20,000 25,000 भाडा, गाह्रो भयो। अब मलाई नर्मल स्टेजमा बोलाएका उसले धान्नै नसक्ने अवस्था होइन। त्यो कारणले मैले सबै कुरा छोडेर अहिले चाहिँ म मात्र गीत रेकर्डमा जाने, स्टेजमा जाने, आउने, त्यहाँबाट कति दिन्छन् भाडा बुझाउने, घर खर्च टार्ने। अहिले यति टार्ने पुर्याउने मात्र काम भएको छ। भोलिको दिनमा बचत गरेर केही गरौँला त्यो केही पनि छैन, जे होला होला, अब माथि अब त्यही नै।
अहिले काठमाडौँ बसै कहाँ? कपन?
अहिले म पहिला गौशाला बस्थेँ, अहिले म पारिपट्टि के अरे कप्पन भन्ने ठाउँमा बस्छु।
पहिला गौशाला बस्नुहुन्थ्यो। ए कपन भन्ने ठाउँ बस्नुहुन्छ।
त्यहाँ अलिकति राम्रो छ, पानीको सुविधा छ, गाउँ बस्ती राम्रो छ।
अह जस्तो अब तपाईँले अहिले चाहिँ अब एउटा यति सङ्घर्षको कुराहरू गर्नुभयो भनेपर तपाईँले अन्यथा नसम्झिनुहोस्, तपाईँ अब एकल महिलै पर्नुभयो होइन र?
हजुर, हजुर हजुर
अब हुन त तपाईँको उमेर त्यस्तो नै बितेको त छैन अहिले पनि होइन। अब हुन त अब अन्यथा नसम्झिदिनु होला।
हजुर हजुर
कतिले त तपाईँलाई चाहिँ अब अन्जु गौतमजीसँग चाहिँ अब म पोडकास्ट गर्दैछु भनेर मैले कुरा गर्दाखेरि अब कतिले चाहिँ उहाँ चाहिँ अब एउटा नायिका वर्षा राउत जस्तो पनि हुनुहुँदो रहेछ ठ्याक्कै भनेर भन्नुभयो।
हजुर
अनि कतिले चाहिँ शर्मिला मल्लको पनि उहाँको अनुहारमा हिङ्स आउँदो रहेछ जस्तो देखिँदो रहेछ भनेर उहाँले भन्नुभयो होइन।
हजुर हजुर।
अनि तपाईँ त्यसो भन्नु चाहिँ भन्नुहुन्न अरूले चाहिँ के भन्नुहुन्छ?
धेरै भन्नुहुन्छ। हरेक ठाउँमा जान्छु, कुनै कुनै ड्रेसअप, कुनै कुनै मेरो अब फरक फरक हुन्छ नि, साडी लाउँदा अर्कै टाइपको, अलिक त्यो टाइपको ड्रेस लाउँदा अर्कै टाइपको मान्छेको हुन्छ नि लुक्स, त्यो टाइपको हुँदा अब वर्षा राउत जस्तै देखियो, कता कता शर्मिला के अरे शर्मिला मल्ल जस्तो पनि देखिन्छ भन्दाखेरि चाहिँ अब म राम्री नै छु कि क्या हो, किनकि त्यस्तो राम्रो नायिकाहरूसँग चाहिँ मलाई कम्पेयर गरेर जस्तै भन्दा अँ कहाँ उहाँ म उनीहरू जस्तो होइन, उनीहरू चाहिँ म जस्ता हुन् क्या भन्दै म ठट्टा गर्थेँ र खुसी पनि लाग्छ क्या।
मल्ल ठट्टा गर्नुहुन्छ।
राम्रो सबैले रुचाएको मान्छेसँग चाहिँ तपाईँको फेस मिल्छ, तपाईँको त्यस्तै हुनुहुन्छ भन्दा ए ऊ राम्री लागेको छ नि त मलाई, अनि म तिमी त्यो जस्तै छौ भन्दा म राम्री नै रहेछु भन्ने लाग्छ नि त, खुसीको कुरा हो यो।
अब मलाई भन्नु पर्दाखेरि मलाई पनि तपाईँले चाहिँ अब नायिका वर्षा राउत जस्तै जस्तै नै लाग्छ केही कुराहरूमा होइन।
हजुर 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 हजुर
जस्तो अब होइन, अब जिन्दगी भनेको अब जसरी बिताए त्यसरी बित्ने हो होइन र?
हजुर हो
हाँस्दा हाँसै बिताउने, रुँदा रुएर बिताउने हो होइन र? जिन्दगी जसरी बिताउने त्यसरी बित्ने हो।
हजुर हजुर
तपाईँको अब यो उमेरमा होइन, अब जस्तो एकल महिला हुनुहुन्छ, यो उमेर छ तपाईँको होइन र?
हजुर
अब आइक्यू अब तपाईँको सुन्दरताको त मैले बयानै गरी पनि हालेँ, र अरूले पनि गर्नुहुन्छ होला होइन।
हजुर हजुर
तपाईँले अब छोरी मान्छेको उमेर दुईपल्ट आउँछ अरे कि, अब एकपल्ट बालबच्चा जन्मिनुभन्दा अगाडि होइन र?
हजुर हजुर
र बालबच्चा अब तपाईँको बालबच्चा जन्मेपछि एकपल्ट आउँछ अरे। तपाईँ छोरी पनि मोडल भइसक्नुभयो, कुरा बुझ्नु भइसक्नुभयो, तपाईँको वयस फेरि आएको छ क्या भन्नै पर्दाखेरि।
हजुर भइसक्यो हजुर हजुर हजुर
अनि अब चाहिँ अब हरेक परिवेश हरेक अब स्थितिलाई सहजीकरण गरेर लैजानको लागि छोरी त भोलि विवाह गरेर जानुहुन्छ होला होइन, एउटा जीवनसाथी भए हुन्थ्यो भन्ने सोच छैन?
हजुर।
कसैसँग फेरि एउटा घरबार गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
यो क्वेसन पनि धेरै आउँछ मलाई।
आउनै परि नै हाल्यो त्यो त।
बुवा आमा विराटनगर जान्छु नानी, यसो त्यहाँ फलानु ठाउँबाट कुरा आएको छ यस्तो अरे, बिहे गर, हामी जिउ बाँच्दैखेरि तँलाई पनि एउटा भन्नुहुन्छ। अन्त नरहने अन्जु एक्लै छ, पछि छोरी बिहे गरिसकेपछि एक्लै हुन्छ, यसो त्यहाँ फलानु राम्रै मान्छे छ भनेर आउँछ होइन। र मलाई नै डाइरेक्ट पनि के छ विचार, म पनि अब मेरो यस्तो यस्तो घटना घट्यो, यसो घर सम्हालौँ, जिन्दगी के नै छ र बाँकी जीवन सँगै बिताउँ भन्ने मान्छे पनि आउँछन्।
आउँछ आउँछ त्यो।
एकल मान्छे नै आउँछन् र श्रीमती हुँदै गरेका मान्छेले पनि मन पराएर पछि लाग्ने, हैरान पार्ने पनि छन् होइन। तर अब मैले चाहिँ सोच राखिनँ, अब होस् यो दुःख नबेसाउँ, यो फेरि झमेलामा नफसौँ, अब म मेरो आफ्नो लाइफ छ, मेरो एउटा छोरी छ, म आफ्नै तरिकाले अब गीत सङ्गीतमा रमाएको मान्छे।
तर
एउटा बेला हुँदो रहेछ हरेक कुराको होइन, आँट गर्ने जोस जाँगर ऊर्जा एकपल्ट ल म के गर्छु म भन्ने। अब त के नै छ र, कुनै के भोग्ने जति भोगिहाल्यो, सबै कुराको म अनुभव पनि लिइहाल्यो। अब यो दुःख यो झमेलामा फस्न खासै मन छैन। जे छ अबको लाइफ एकदम राम्रोसँगले शरीरले हेल्थले साथ दिउन्जेलसँग अब छोरीलाई नै सबै कुराको एउटा उसैबाट आशा सपना बोकेर उसलाई नै हेरेर म बस्छु अब भन्ने छ।
ठिक छ, तपाईँको सोचाइ एकदम महान रहेछ होइन। यो एउटा महान नारी नै हुनुहुन्छ तपाईँ होइन, सङ्घर्ष गर्नुभएको छ, छोरीको प्रति समर्पित भएर म विवाह गर्दिनँ होला भन्नुभयो होइन।
हजुर हजुर हजुर
तथापि मेरो सोच चाहिँ अब त्यस्तो खालको एउटा मन मिल्ने अब कुनै पनि अब पुरुष होइन, तपाईँको जीवन बुझ्ने, तपाईँको सङ्घर्ष बुझ्ने, तपाईँको प्रोफाइल बुझ्ने मान्छे भेटिहाल्नुभयो भने विवाह गरिहाल्दा पनि फरक चाहिँ पर्दैन भन्ने मेरो एउटा
हजुर। त्यो यदि भोलि लेख हरेक कुरा कुरेको भन्दा जुरेको पाइन्छ अरे, बा जुरेर आयो भने बेर पनि लाग्दैन।
होइन होइन होइन, ठिक छ ठिक छ होइन।
कुनै पनि कुरा गर्दिनँ भनेर नहुने रहेछ भरे फेरि होइन।
सही कुरो। जस्तो अन्जुजी, जस्तो आजको जुन अब पोडकास्टमा तपाईँहरू मेरो बसाइ भयो होइन, मेरो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद होइन।
हजुर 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 हजुर।
आजको बसाइ तपाईँले कस्तो लाग्यो हाम्रा बसाइ?
एकदमै खुसी लाग्यो यो अवसरको लागि चाहिँ एकदमै आभारी छु। आजको यो बसाइ, आजको यो पोडकास्टमा चाहिँ हाम्रो सागर सुब्बा हजुरसँग, हजुर आफैमा एउटा चलचित्र निर्माता, निर्देशक, अब गीतकार, गीत पनि लेख्नुहुन्छ है, गीत हजुर, म्युजिक भिडियो निर्देशक हो।
म गीतकार चाहिँ होइन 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 होइन, तर म्युजिक भिडियो निर्देशक भयो।
गीत सङ्गीत हामी एउटै फिल्ड हो होइन, म गायनतिर, हजुर यता फिल्मतिर। र यो अवसर आउनु सन्जुजी केही कुराकानी गरौँ भनेर मलाई सम्झेर यो ठाउँमा बोलाइदिनु भयो। मेरो व्यक्तिगत कुरा, मैले भोगेका दुःख सुख, गीत सङ्गीतका सङ्घर्षका कथाहरू चाहिँ कथाभन्दा नि वास्तविक मेरा जिन्दगीमा भोगाइहरू सुनाउने अवसर दिनुभयो। यो आजको यो कार्यक्रम, आजको बसाइ हेरेर, हाम्रो कुराकानी सुनेर के कस्तो लाग्छ हामीलाई गीत सङ्गीतलाई माया गर्ने, देशदेखि विदेशसम्म सबैतिर छरिएर बस्नुभएका मेरा आदरणीय सङ्गीतप्रेमी दर्शक श्रोताहरू सबैप्रति आशीर्वाद हजुरको पाएकी छु र आभारी पनि छु। यस्तै माया गर्दै जानुहोला, हौसला बढ्छ मलाई, अझै राम्रा राम्रा गीतहरू गाउन सकौँ, हजुरहरूलाई मनपर्ने खालका गीतहरू सृजना गर्न सकौँ। र क्यामेरामा हुनुहुन्छ हाम्रो निर्मल सुब्बा, उहाँप्रति पनि आभारी छु।
निर्मल सुब्बाजी।
मिलाई मिलाई मिहिनेत गरेर क्यामेराको फ्रेम कतापट्टि पार्दा चाहिँ अन्जु गौतम राम्रै देखिन्छन् भनेर मिहिनेत गर्नुभएको छ। हजुरले पनि मलाई मेरा सबै कहानी एकदम उत्सुकताका साथ सोध्नुभयो।
मैले त मैले 2-3 दिन तपाईँको प्रोफाइल अध्ययन गर्ने मैले त गरेँ नि मैले त।
मैले पनि नलजाइकन भने, मैले पनि कुनै कुरा नढाँटी भने। यो सुन्नेलाई जुन पात्र हुनुहुन्छ, मैले कसको बारेमा कुरा गरेँ, उहाँहरूले पनि सुन्नुभयो भने अन्यथा नलिनु होला, जे सत्य हो त्यो मैले यथार्थ कुरा भनेको हुँ होइन।
यथार्थ।
सबैप्रति आभारी छु, धन्यवाद। यही नै हो, हजुरलाई फेरि पनि धन्यवाद।
आइदिनु भयो, धन्यवाद तपाईँलाई पनि है, Thank you.
हजुर, धन्यवाद।